अदालतमा बहस गर्दाखेरि महान यी हत्यारा होइन भन्नुपर्छ कि पर्दैन? पर्यो नि त। तलब खाइसकेपछि त पर त पैसा लिइसकेपछि सबैभन्दा बढी हेपिएको, सबैभन्दा शोषित र सीमान्तकृत वर्ग जुन छ त्यहाँ त्यसको लागि राजनीति गर्ने हो क्या। त्यसको आवाज चाहिँ बोल्ने, ज्ञानेन्द्रको आवाज बोल्ने त दुनियाँ छन् नि, पैसा छँदैछ। तर त्यो दमाईको छोराको, त्यो सार्कीको छोराको, डोमको छोराको, त्यो मुसरको छोराको, तिनीहरूको अधिकारको बारेमा बोल्ने ती कोही पनि छैन नि त। अहिले तपाईँ हेर्नुहोस्, म उनीहरूको अधिकारको बारेमा बोल्दाखेरि कुनै एउटा दलित समुदायको मान्छेले कमेन्टसम्म लेख्दैन। किन लेख्दैन भन्दाखेरि बिचरा त्यस पहुँचै छैन। त्यसको आवाज, अब ज्ञानेन्द्रको आवाज बोल्ने त जो पनि हुने भयो नि।
व्यक्तिगत रूपै भन्ने हो भने मेरो फुपू दिदी हामीले छोएको पनि नखाने वैष्णव हुनुहुन्थ्यो र यो हत्याराको म कोठामा राख्दिनँ भन्ने तहको उहाँको बुझाइ। तर अहिले त्यस्ता कैयौँ त्यस बेलाका सनातन धर्म संस्कृतिका चाहिँ अवलम्बनकर्ताहरू अहिले पनि जीवितै होलान्, जसले पूजा कोठाबाट ज्ञानेन्द्र र रानी कोमलको तस्बिर हटाए होइन। मैले विवेचना मात्रै गर्न खोजेँ, घटनालाई स्मरण मात्रै गर्न खोजेँ। के थियो तपाईँले मुद्दा हाल्दै हुनुहुन्छ, त्यसैले यथार्थ ल्याउला। मैले जोड्न यहाँ चाहे, दरबार हत्याकाण्डबाट उदाएका ज्ञानेन्द्र शाहको जय जयकार गरिरहेका छन् उनलाई राजा बनाउनलाई, तर त्यही हत्याकाण्डमा चाहिँ मारिएका राजा वीरेन्द्रको हत्याराको वास्तविकता खोज्न भने उनीहरू मौनता धारण गरिरहेका छन्। यो हो चाहिँ के कारण?
जब मान्छे अशिक्षित हुन्छ नि, ऊ विचारले चल्दैन, उसले एउटा मसियालाई मान्छ के। राजावादी हुनु भनेको बुद्धिमा बिर्को लाग्नु हो, पछाडि फर्किन्छु भन्नु भनेको अँध्यारोमा जान्छु, सामन्त युगमा फर्किन्छु म भन्नु भनेको संसारभरिबाट राजा किन फालिएका हुन् भने संसारमा सबै ठाउँमा राजा थिए, ती सबै राजा किन फालिएको भने राजा व्यवस्था नै खराब हुन्छ। यसले जस्तो सुकै इमान्दार मान्छे आए पनि, त्यहाँ जतिसुकै पवित्र मान्छे ल्याए पनि त्यो खराब हुन्छ भन्ने कुरा यिनीहरूलाई कसैले पढाउँदैन, पढेको भए पनि बुझ्दैनन्। र यिनीहरूको एट्याचमेन्ट के छ भने राजा र हिन्दूलाई सँगै जोडिदिएको छ कि यहाँ सबैभन्दा मूर्खतापूर्ण काम यहाँ भएको छ। हिन्दू धर्मलाई राजा र यो सामन्तहरूबाट एकदमै छुट्टै हो नि त, राजासँग त हिन्दू धर्मको त कुनै सरोकार छैन नि त, तर यिनीहरूले जोडेर हेर्छन् सँगै। रणनीति हो यो, रणनीति हो, यसलाई बचाउनलाई गरिया हो।
प्रायोजित हो यो,
धर्म जोगाउनलाई राजा चाहिन्छ भन्ने उनीहरूलाई भ्रम छ, शिक्षाको कमी हो त्यो पनि। धर्म भनेको आफ्नो कुरा हो, निजी कुरा हो, त्यो जोगाउनलाई कोही पनि चाहिँदैन। जनता अशिक्षित छ धेरै, होइन, लिट्रेसी त बढ्दैछ तर अशिक्षित सोच छ। र यस्तो सोचको मानसिकतामा के हुन्छ तपाईँ बुझ्नु, साइकोलोजी के हुन्छ भने यसले एउटा फलोवर खोज्छ क्या, एउटा मान्छेको फलोवर बन्न चाहन्छ क्या ऊ जहिले पनि, त्यो भ्याकेन्टमा रहन चाहँदैन। रवि लामिछाने आयो भने पनि ऊ जिन्दाबाद भन्छ लाग्छ, बालेन शाह भने पनि उसले बालेन शाह लाग्छ, बालेन शाह बिग्रियो भने चाहिँ उसलाई राजा भए पनि जो भए पनि एउटा चाहिन्छ। कालापानी लिम्पियाधुरा लिपुलेकको बेला जुन बेला आन्दोलन गरिरहेको थिएँ, पुण्यप्रसाद प्रसाईले जब आन्दोलन झिकेर जान्थ्यो त्यो बेला त सबै फलोवर थियो नि त यी मेरा, यो अहिले राजावादी भन्ने त जम्मै मेरा फलोवर थियो होइन, यही पुण्य प्रसाईको 5000 त कमेन्ट मात्रै हुन्थ्यो, महान ग्रेट लिडर आयो भनेर।
यही पुण्य प्रसाईको
अब उनीहरू अहिले राजामा आइपुगे। अब केपी ओलीको एकताका कालापानी लिम्पियाधुरा लिपुलेकमा केपी ओलीको कोही विरोध गर्न सक्थ्यो? केपी ओलीको विरोध गर्ने त राष्ट्रघाती हुन्थ्यो।
पञ्चायत सत्ताले समेत इन्डियालाई बुझाएको त भूमि कम्ती नक्सामा भए पनि त ल्याएको थियो।
एकछिन एकछिन हामी अर्को बुझाउँदैछौँ। नक्सामा मात्रै होइन, त्यो हिम्मत हो, जनताको नेताले मात्र गर्छ। त्यो केपी ओलीमा त्यस बेला देखियो।
यस बेला आलोचित भए पनि त्यस बेला त गरेका थिए नि,
यस बेला आलोचित त यो काण्डहरू हो नि त। अब यो काण्डले त अब अहिले त्यो कालापानी लिम्पियाधुरा यी राजावादीलाई सोध्नुहोस् त, ज्ञानेन्द्र शाहले कालापानी लिम्पियाधुरा लिपुलेक फिर्ता ल्याउँछन् कि ल्याउँदैनन् भनेर यिनीहरू सोध्न सक्छन्?
छैनन्।
एमसिसीको बारेमा राजा ज्ञानेन्द्र केही बोल्थे? त्यत्रो सिमाना मिसिएका छन् पूर्व मेचीदेखि कालीसम्म, काहीँ एउटा शब्द राजाको सुनियो, वक्तव्य काहीँ सुन्नुभयो? काहीँ सुन्नु भएन नि त। राजावादीका कुरा छोड्नु नि तपाईँ, वादी भनेका त यी त फलोवर मात्रै हुन् नि त भन्दैछु त म। त्यसकारण यी राजा महाराजाहरू जो हुन्छ यी आफ्नो सत्ताको लागि बोल्छन्, एउटा कुरा यो बुझ्नुहोस्। र यिनीहरू देशमा अप्ठ्यारो पऱ्यो भने यिनीहरू सबैभन्दा पहिला भाग्छन्, सत्ताधारीहरू, यिनीहरूलाई सबैभन्दा बढी डर हुन्छ। जनता कहिल्यै पनि भाग्दैन। जनता भनेको यहाँबाट तपाईँ पहिलो वंश गोपाल वंशीहरूले शासन गरे, गोपाल वंशी भागेर गए, महिषपाल वंशी आए ती भागेर गए, त्रिभुवन 7 सालमा त्रिभुवन भागे, जनता त भागेर गएको होइन नि त। जनता कहिले पनि भाग्दैन। त्यसैले जनतालाई यहाँ यिनीहरूले के भ्रम पारेको छ भने राजालाई चाहिँ देशको माया हुन्छ भन्ने भ्रम पारेको छ, त्यो होइन। देशको माया जनतालाई हुन्छ। जनता कहिल्यै पनि देश छोडेर भाग्दैन। जतिसुकै भए पनि, लडे पनि, काटिएर मारे पनि जनता बस्छ देश। जनता नि सर्वोपरि भनिएको त्यसैले हो। जनता र जनताका कुराहरू सुन्नुपर्छ। म सबैलाई के भन्छु भने मलाई गधा भन्ने होइन, अब होइन अहिले म इन्टरटेन गर्दैछु क्या गालीबाट।
मजा आउँछ।
गधा त राम्रो जनावर छ नि त। अब यिनीहरू गधा भनिरहेको छन्। गधा भनेको हेर्नुहोस्, घोडाको त्यो घोडा चाहिँ घोडाको हो नि त। घोडा चाहिँ के आपद विपद पऱ्यो भने भाग्छ क्या घोडा। तर गधा चाहिँ यो अब भाग्ने कुन अवस्थामा कसरी भाग्ने, योसँग आक्रमण गर्न सक्छु कि ऊ त्यो मूल्याङ्कन त्यो विवेक प्रयोग गरेर मात्रै निर्णय गर्छ। भाग्ने कि नभाग्ने, यसलाई आक्रमण गर्ने कि नगर्ने, यसलाई टोक्ने कि नटोक्ने। गधाले टोकेर भए पनि त्यसलाई ठेगानमा लाउँछ नि बाँसहरू आयो भने।
होइन, यो गधाले गर्छ क्या। त्यो भने गधा भनेको त राम्रो हात्तीको बराबर हुँदो रहेछ चेतना गधाको, होइन, कुकुरको भन्दा चाहिँ कम, तर अनि कुकुर भने पनि त कुकुर पनि सेवक हो राम्रो, अनि गधा मेहनती पनि हुन्छ। फेरि जम्मै गालीलाई मैले हेरेँ होइन, कोही रानीको छोरो पनि लेखेका छन्, कोहीले अब रानी भनेको के हो त, उसले आफ्नै आमालाई गाली गरिरहेको छ क्या। रानी भनेको उसकी आमा पनि विधवा हुन सक्छ नि जसले लेख्दैछ। गाली र प्रशंसा भन्दा म माथि छु, मलाई गालीले पनि छुँदैन, प्रशंसाले पनि छुँदैन अहिले मलाई।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले नेपाली राजनीतिमा पुण्य परसाई र माओवादी पक्षधरहरूको भूत ज्ञानेन्द्र शाह दरबारियाहरूको भूत पुण्य परसाई र माओवादी प्रचण्डहरू भन्ने हिसाबले विवेचना गरिएको छ। त्यो एक अर्कालाई भूतको दोषारोपण मात्रै हो कि वास्तविकता यही हो?
होइन, अब यो मेटाफर युज गरे हो भने त्यो अनुसारले बोल्नुपर्ने हुन्छ। मुख्य कुरा हामीले भूत भन्नुको कारण चाहिँ के हो भने यो सिद्धिसक्यो नि त, अब फिजिकल्ली कुनै चिज छैन अस्तित्वमा, त्यही कारण हामी चाहिँ फिजिकल्ली छौँ, तर राजा भन्ने चिज चाहिँ फिजिकल्ली देशमा छैन। त्यसलाई संविधानले पनि चिन्दैन, हामीले पनि चिन्दैनौँ। जसरी भूत हामी देख्दैनौँ त्यसरी नै राजा हामी देख्दैनौँ। हामी के देख्छौँ भने एउटा मान्छे ज्ञानेन्द्र शाह भन्ने मान्छे देख्छौँ। त्यो कारणले गर्दाखेरि उनीहरूलाई हामीले भूत भन्नु चाहिँ ठिकै हो, तर हामी चाहिँ फिजिकल्ली पनि छौँ र संविधानले हामीलाई चिन्छ, जनतालाई चिन्छ संविधानले।
अब यसका अन्तर्वस्तुमा हामी क्रमशः प्रवेश गर्नेछौँ। सबैभन्दा पहिले तपाईँले ज्ञानेन्द्र शाहलाई दरबार हत्याकाण्डको मुख्य अभियुक्तका रूपमा करार गर्दै मुद्दा दायर गर्दै हुनुहुन्छ। के कारणले उनका विरुद्ध मुद्दा दर्ता गरिँदैछ? त्यो मुद्दा भनेको अधिराज कुमार ज्ञानेन्द्र शाहमाथिको मुद्दा हो, पूर्व राजा ज्ञानेन्द्र शाहमाथिको मुद्दा हो, या मात्र ज्ञानेन्द्र शाहमाथिको मुद्दा हो, या राजा ज्ञानेन्द्रमाथिको मुद्दा हो?
होइन, अहिले किटानी जाहेरी मैले गर्दैछु। किटानी जाहेरीमा हामीले यो प्रहरीसँग पनि कन्सर्न गरिराखेको छौँ र हामी अब कानुनी प्रक्रियामा जाँदाखेरि किटानी जाहेरी ज्ञानेन्द्रलाई तोकेर हामी दिँदैछौँ।
ज्ञानेन्द्र भनेको अधिराज कुमार ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र या ज्ञानेन्द्र शाह?
ज्ञानेन्द्र शाह भन्ने एकजना व्यक्ति जो भूतपूर्व राजा भन्छौँ हामी, उनको र अरूलाई मतियारको रूपमा जस्तो पारस शाहहरू, राजीव शाह, यी जो छन् त्यो बेला यो दबाउनमा जुन खेल गरे यिनीहरूलाई चाहिँ हामीले मतियारको रूपमा राखेर अब यो मुद्दा हामी लिएर जान्छौँ।
प्रहरीले दर्ता गर्छ? के आधार छ र गर्छ प्रहरीले?
जाहेरीमा हामीले जाहेरीमै के भनेका छौँ भने पुरानो जुन
कस्ता कस्ता मुद्दालाई त प्रहरीले खारेज गरिदिएको अवस्था छ,
ठिक छ खारेज गर्ने त्यो अदालतको कुरा हो नि त, अदालतले अनुसन्धान सुरु गर्नु पर्यो नि।
अस्वीकार गरिदिन सक्छ प्रहरीले।
अस्वीकार गर्यो भने हामी त्यसलाई सिधै सरकारी वकिल अथवा त्यो पनि भएन भने हामी हुलाकबाट जाहेरी गर्छौँ। त्यो प्रक्रिया पुरा गराएर मैले मुद्दाको अब यो पुरानो जुन प्रतिवेदन अनुसार जुन छानबिन समिति बनेको थियो त्यो छानबिन समितिले एकदमै जनताको भावना विपरीत र खोज पनि नगरिकन, राम्रोसँगले अनुसन्धान पनि नगरिकन प्रभु हजुर महाराज भनेर अनुसन्धान हुँदैन के। र हामीले माग चाहिँ के गरेका छौँ, यो राजालाई कस्टडीमा राखेर अनुसन्धान गर्नुपर्छ, नजरबन्द भनेको छैनौँ हामीले। कस्टडीमा राखेर जसरी एउटा हत्याराको अनुसन्धान गरिन्छ, हामीलाई शङ्का लागेको मान्छेलाई जसरी कस्टडीमा राखेर अनुसन्धान गरिन्छ त्यसरी नै ज्ञानेन्द्र शाहलाई कस्टडीमा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो माग छ।
यो बेमौसमको बाजा या समय घर्किसके पछाडिको जुनसुकै कर्मसँग जोडेर तपाईँलाई प्रश्न गर्न सकिन्छ कि सकिँदैन? हिजो ज्ञानेन्द्र शाहलाई जसले हत्यारा देखेका थिए 2058 साल जेठ 19 गते रातिको घटनाक्रम पछाडि ती मान्छेहरू धेरैजसो मरिसके, केही मान्छेहरू वृद्ध अवस्थामा पुगे होलान्, केही मान्छेहरू प्रौढ छन्, हामी जस्ता युवा अवस्थामा पनि छन्। सबै खुलेर बोल्न सक्ने अवस्था छैन। शक्तिको पूजक त नेपाली समाज हुँदै हो नि। हिजो पनि एकातर्फ हत्याराको आरोप लगाए ज्ञानेन्द्र शाहलाई, अर्कोतर्फ उनै ज्ञानेन्द्र शाहलाई दाम चढाउन जानेहरूको पनि त लर्को सानो थिएन। यस बेला अब तपाईँ कसरी आफ्ना पक्षमा ती साक्षीहरू उपस्थित गराउनुहुन्छ?
प्रमुख कुरा के हो भने जोसँग शक्ति छ त्यसैले अनुसन्धान गर्ने होइन, किनभने ऊ आफूले शक्तिको संरक्षण आफैलाई गर्छ नि त पहिला त, होइन। ज्ञानेन्द्र शक्तिमा भएको बेला त्यो अनुसन्धान हुने सम्भावना पनि थिएन र जुन किसिमले अनुसन्धानको लागि तारानाथ राणाभाटको उनले एकल घोषणा गरेर, ज्ञानेन्द्रले आफैले घोषणा गरेर तारानाथ राणाभाटलाई बनाए, त्यो नै अवैधानिक थियो, त्यो अनुसन्धान ठिक ढङ्गले भएको छैन। त्यसकारण अब लोकतान्त्रिक सरकार छ, हामी गणतन्त्रमा छौँ, हामी 47 सालदेखि यताका सबै मान्छेहरूको अनुसन्धान गर्नुपर्छ, तिनीहरूको सम्पत्ति हेर्नुपर्छ एकचोटि भनेर हामी खोज्न चाहन्छौँ भने हामीले ज्ञानेन्द्रलाई चाहिँ किन छोडिदिने? अपराधमा संलग्न छन् कि छैनन् भनेर अनुसन्धान गर्न पाउनुपर्छ, जनताको चाहना यो छ पनि, र उनले पनि रोक्नु हुँदैन, अनुसन्धान गर मलाई भन्न सक्नुपर्छ। जुन त्यो बेला डरको माहौल थियो, जुन समयमा अनुसन्धान गर्नुपर्ने बेलामा प्रधानमन्त्रीलाई राजाको लास हेर्नसम्म दिएन गिरिजाप्रसाद कोइरालालाई। हेर्नु, सैनिकले घेराबन्दी राखेर यिनीहरूको यस्तो भूमिगत गिरोह सञ्चालन भइरहेको बेला यी भारदरहरू कस्ता थिए, ज्ञानेन्द्र शाहले यो भूमिगत गिरोहको नायक यिनै हुन् भनेर त सूर्यबहादुर थापाले भन्नुभयो नि।
पदम ठकुराठी उहाँलाई पनि त तपाईँले जुटाउनु पर्ने होला। यसबारेमा तपाईँ र उहाँको केही कुराकानी भएको छ यो मुद्दासँग जोडेर?
है। दरबार हत्याकाण्ड के हो मात्र भनेर हेर्छौँ भने त त्यो पद्म ठकुराठीसम्म पुगेन, उनको भूमिगत गिरोहले के के गर्थ्यो भन्नेसम्म पुगेन। त्यहाँ छानबिन गर्न त फेरि त्यहीँ जानु, त्यो अर्को प्रक्रिया हुन्छ त्यो। यो चाहिँ सिधै दरबार हत्याकाण्डसँग जुन दरबार हत्याकाण्ड भएको स्पट जुन क्षेत्र छ त्यो किन तुरन्त भत्काइयो, त्यहाँ किन ठिक ढङ्गले अनुसन्धान गर्न दिएन, त्यहाँभित्रका सेना मात्रै राखियो, किन बाहिरबाट सेनालाई त्यहाँ प्रवेश गर्न दिएन, र तुरुन्तै ती सबै कुराहरू त्यो स्पट किन सफा गरियो हैन, त्यहाँ रङ रोगनदेखि लिएर पछि भत्काउने काम गरियो जुन, त्यो त सानो उसले भएको छैन। र त्यो आदेश दिने जुन दिपेन्द्रलाई हत्यारा करार गरिएको छ यो एकदमै रङ छ। र जुन हत्याका प्रक्रियाहरू देखिन्छन् विविध ठाउँमा अगाडिबाट पछाडिबाट गोली हान्ने प्रक्रियाहरू, दिपेन्द्रको हत्या गरेको पनि उनी दाहिने हात चलाउने देब्रे हात कञ्चटमा गोली हानेको भनिएको पनि छ। धेरै कुराहरू लुकाउन खोज्दा खोज्दै पनि हामीले यिनीहरूले नै बनाएको प्रतिवेदन छ नि। त्यहाँ तपाईँ पारसकै बयान पनि हेर्नुहोस्, पारसको बयान हेर्दाखेरि त्यो किनली पढ्यो भने ती विवादास्पद कुराहरू छँदैछ। जसले सत्ता प्राप्त गर्छ त्यो कुनै न कुनै रूपमा त्यो हत्याकाण्डमा संलग्न नै हुन्छ। अब राज्यले खोज्नु पर्दैन त, हत्याको मैले कसैले हत्या गरेको छ भनेपछि त्यो काम त राज्यको हो नि, मेरो काम त होइन नि त। जानकारी दिने कि यो मान्छेले हत्या गरेको छ होइन, यसमा खोज अब तैँले भन्ने हो। हत्यारा म होइन भनेर अब उनले पनि त प्रमाणित गर्नु पर्यो किन म होइन भनेर
यही हत्याराका आरोप ज्ञानेन्द्रमाथि जो जसरी लागेको थियो, ज्ञानेन्द्र शाह आफैले पनि दिपेन्द्रलाई हत्यारा भने, त्यो भनिसके पछाडि झन् ज्ञानेन्द्र शाहमाथि आशंकाहरू बढ्दै गए। ज्ञानेन्द्र शाह लगायतले चाहिँ दिपेन्द्र रक्सी खाएर, गाँजा भाङ धतुरो कालो पदार्थ खाएर, चरेस खाएर चाहिँ बेहोसीमा गोली हाने भन्ने मतको उनीहरूले वकालत गरे र सँगसँगै तिनै डाक्टर उपेन्द्र देवकोटाले पनि समर्थन गरे। अन्ततगत तिनै उपेन्द्र देवकोटाले के भनिदिए भने, होइन, दिपेन्द्रले त्यो कालो पदार्थ नसालु चिज केही खाएको थिएन, दिपेन्द्र हत्यारा हो भन्ने पुष्टि गर्नका लागि पनि त्यो भन्नुपर्ने बाध्यताले भनिएको हुनसक्छ भनेर फेरि उनीहरूले बोली फेरे।
भन
योसँग कसरी अब नेपालीको स्वभाव त हिजो एउटा बोल्दो रहेछ, आज एउटा, पर्सि अर्को हो। अर्थात् तपाईँ हिजो ज्ञानेन्द्रको भक्त हुनुहुन्थ्यो कि आज विरोधी हुनुभयो, पर्सि फेरि भक्त पो हुनुहुन्छ कि, त्यसरी नसोच्ने।
होइन। मुख्य कुरा के हुन्छ भने हो त्यही प्रभाव
त्यो मुद्दा त हाल्नुभयो, हाल्दै हुनुहुन्छ तपाईँ, एउटा प्रक्रियामा जाला, मान्छेलाई कसरी विश्वास गर्ने?
र दबाब होइन, प्रभाव र दबाब त रहन्छ। हेर्नुहोस्, तपाईँ शक्तिमा भएको छ त्यति चरम डिक्टेटर त्यो किसिमको वंशविनाश गर्ने त्यत्रो खतरनाक प्लानिङ गरेर वंशविनाश गर्नेको विरुद्धमा कोही बोल्न सक्ने अवस्थामा थिएन। सबै देशका नागरिकहरू डराएको अवस्था थियो देशमा। अब भयो किनभने अब त्यो बेला डराउनु पर्ने अर्को कारण के थियो भने उता माओवादीको द्वन्द्व पनि चरम उत्कर्षमा थियो होइन। होलेरीको त्यत्रो सैनिक उसमा आक्रमण गरेर उनीहरूले विजय प्राप्त गरेको अवस्था थियो। त्यो अवस्था पनि भएको र त्यो सबै कुराहरूको खेलो फड्को छ नि त। त्यो हत्याकाण्ड हुँदाखेरि ज्ञानेन्द्र शाह यो चितवनदेखि यतापट्टिको सैनिक क्याम्पमै बसिरहेको थियो। भोलि केही आपद विपद पऱ्यो भने त्यहाँका सैनिक परिचालन गर्ने गरी र यिनी त्यही रात आएको भनिन्छ, तर यिनले भोलि आएको भनिएको छ। यिनी सबै गरेपछि आएको यहाँ कन्ट्रोलमा सेनापतिलाई कन्ट्रोलमा लिइसकेपछि उनी आएका हुन्, प्रज्वल शमशेरलाई कन्ट्रोलमा छ यो मान्छे भनिसकेपछि। किनभने त्यो बेला यहाँबाट प्रधान सेनापतिले मान्छे त्यहाँबाट लगेको मात्रै भए, आफ्नो सेनाहरू लिएर त्यहाँ हस्तक्षेप गरेको भए त्यो फेरि अर्को रूप लिन सक्थ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि आज प्रज्वल शमशेर कहाँ छन् भनेर हामीलाई थाहा छैन, त्यो अमेरिकातिर कता लुकेर बस्नुपर्ने बाध्यता छ होइन।
किन लुके ज्ञानेन्द्र? तपाईँले आरोपित मुख्य नायक भनिएका ज्ञानेन्द्र छाती फुलाएर हिँडे हुँदा हुँदा गणतन्त्र नागरिकहरूको सर्वोच्च एउटा अधिकार प्राप्त गर्ने राजनीतिक व्यवस्था भनिएको व्यवस्था विरुद्ध उनी ठाडो रूपमा चाहिँ हस्तक्षेप गर्ने तहमा मैदानमा उत्रिन सक्ने त्यो साहस ज्ञानेन्द्र शाहसँग छ, जो मुख्य नायक भनियो। ती मतियार मात्रै भनिएका चाहिँ ती सैनिक पति किन देश छोडेर भागे? यसो जवाफ दिनुहोस् त।
होइन, यो कस्तो हुन्छ भने भोलि कुनै व्यवस्था केही यताउता भएर तिनीहरूले आफ्नो रहस्य खोल्न सक्ने सम्भावना रहन्छ। त्यो कारणले उनीहरू वास्तवमा भन्ने हो भने ती भागेर गएका जति सबै नै जीवन रक्षा गर्नकै लागि गएका हुन् होइन।
ज्ञानेन्द्रको आतङ्कले कि राज्यले फेरि छानबिन गरेर कानुनको दायरामा ल्याउला भन्ने त्रासले हो?
ती राज्यले गर्ला भन्ने पनि अब ज्ञानेन्द्रको हातमा सत्ता आइसकेपछि त तिनीहरू त जो संलग्न भएका थिए षड्यन्त्रमा ती त भाग्नु नै परिहाल्यो, यहाँ बस्ने अवस्था त छँदै थिएन होइन। तिनीहरूलाई त भगाउनै पर्छ, तिनीहरू त यहाँ रहनु हुँदैन, कि मारिदिनुपर्छ कि भाग्नुपर्छ। किनभने त्यो षड्यन्त्रमा जो जो संलग्न भएका छन् त्यसले त भोलि रहस्य खोल्न सक्छ कुनै पनि बेला।
ए, ज्ञानेन्द्रबाट उनीहरूलाई त्रास थियो
त्यो त्रास थियो, त्यो भएर उनीहरू छिटो छिटो देश छोडे उनीहरूले होइन। किनभने भोलि
भने तपाईँले के भन्नुभयो? घटना घटाउनका लागि यिनीहरू एउटै मालामा उनिएका थिए भन्दै हुनुहुन्छ तपाईँ। घटना घटिसके पछाडि अन्य मतियारहरू चाहिँ ज्ञानेन्द्रकै डरले देश छोडेर भागे, यो के हो?
छोड्छन्।
यो
जस्तो के हुन्छ भने तपाईँ हेर्नुहोस् है, जङ्गबहादुरको हत्या भयो नि, एउटा मगरले जङ्गबहादुरको हत्या गरे भन्छौँ नि हामी। उसलाई काटेपछि तँलाई म राज्य दिन्छु, त्यही फलान थोक गर्छु भनेर एउटा मगरलाई तयार गरे र उसले काट्ने बित्तिकै जङ्गबहादुरमाथि आक्रमण गर्ने बित्तिकै, शिकार गर्न गएको बेला जङ्गबहादुरमाथि आक्रमण गर्ने बित्तिकै तुरुन्तै तरबार झिकेर धीर शमशेरले त्यो मगरलाई पनि काटे। उनी प्रमाण, अब एउटा मात्रै प्रमाण थियो, त्यो उनले विनष्ट गरिहाले होइन, र उनले सत्ता पुरै नियन्त्रणमा लिए र आए। यसरी नै यो बुझेका छन् जो हत्यामा संलग्न हुन्छ तिनीहरूलाई यो थाहा हुन्छ कि भोलि म माथि त्यही जसले मलाई काम गराउन लागिराखेको छ त्यसैले नै म माथि आक्रमण गर्न सक्छ भनेर उनीहरू जीवन रक्षाको लागि भाग्नुपर्ने हुन्छ।
तपाईँको जाहेरीका विषयवस्तुहरू के छन्, त्यहाँभित्र आफूले दाबी गरेका आधारहरू के छन्, त्यसबारेमा हामी प्रवेश गर्नेछौँ। तर पुण्य प्रसाई तपाईँ हिजो अस्ति जन्मिएको मान्छे होइन नि, 2058 साल जेठ 19 गते राति दरबार हत्याकाण्ड पछाडि उदाएका ज्ञानेन्द्र शाहका सम्बन्धमा त्यस बेला पनि प्रश्न उठेको थियो र तिनै ज्ञानेन्द्र शाहले 20 गतेको शाही घोषणा मार्फत दिपेन्द्र हत्यारा हो भने त्यसै बेला ज्ञानेन्द्र शाहले हत्यारा दिपेन्द्रलाई करार गरिरहँदा यो पुण्य प्रसाई कहाँ थियो? आमाको गर्भमा त थिएन। के हो भन्नुहोस् त?
अब त्यो बेला जनता नागरिकहरू सबैले नै ज्ञानेन्द्र शाह नै हत्यारा हुनुपर्छ र यसमा पारसको संलग्नता हुनुपर्छ भनेर परिकल्पना गरेकै हुन्। तर वीरेन्द्रको त्यत्रो आफ्नो दाजुको वंश विनाश गर्ने, भटटक गोली हानेर मार्ने मराउने यो खेलमा लाग्ने कुनै पनि राजाको विरुद्धमा बोल्न सक्ने अवस्था थिएन। प्रधानमन्त्रीले त बोल्न सकेनन् भने, हेर्न सकेनन् लास भने अरू जनताको त कुरै नगर्नुहोस्। यिनका सम्पूर्ण जनताका सम्पूर्ण अधिकारहरू त्यो खोसिएको अवस्था थियो र यिनीदेखि डराएका थिए जनताहरू एकदमै, यो मान्छे हत्यारा नै हो, यसैले मारेको हो भन्नेमा। त्यही रात यिनले भन्न त पोखरामा थिएँ, यता थिएँ, उता थिएँ भनेको छ ज्ञानेन्द्रको। यो कस्तो खेल हो भने रणबहादुर शाहलाई काट्ने बेलामा भीमसेन थापा त अगाडि थिएनन् नि त, उनलाई युज गरिसकेपछि जब हत्याराको एउटा के हुन्छ भने ऊ परवश र अरू मान्छेलाई प्रयोग गर्न सक्छ र ऊ त्यहाँ संलग्न थिएन भने जस्तो देखिन्छ, तर वास्तविकता त्यस्तो हुँदैन। किनभने
दरबार हत्याकाण्डका नायक हुन् ज्ञानेन्द्र शाह भन्ने दाबीका आधारहरू के के हुन्? 1 2 3 4 5 6 10 20 कतिवटा जान सक्नुहुन्छ?
पहिलो कुरा के छ भने वंश विनाश भइसकेपछि, वीरेन्द्रको वंश विनाश भइसकेपछि थ्योरी के छ भने जब कसैको हत्या हुन्छ त्यस पछाडि कसले शासन सत्ता लिन्छ, प्रमुख त्यहाँ भूमिका त्यसको हुन्छ भन्ने मान्यता छ।
अपराध शास्त्रको एउटा मान्यता
जस्तो हेर्नुहोस् तपाईँ, कोतपर्व भइसकेपछि त्यो हत्याकाण्डबाट शक्ति कसले आर्जन गर्यो भन्दा जङ्गबहादुरले गरे। जङ्गबहादुरले त्यो शक्ति आर्जन गरे भनेपछि जङ्गबहादुर हत्यामा संलग्न थियो हुन्छ, इतिहासमा पुष्टि हुन्छ, यो पनि पुष्टि हुन्छ। कुनै न कुनै दिन किताबै लेख्छ यहाँको हत्याराले मर्ने बेलामा यो हत्यामा संलग्न भएको छ नि जुन, त्यसले बुकै लेख्छ, आफैले लेख्छ होइन, स्वयंले लेख्छ।
स्वयंले लेख्छ, यसको अर्थ ज्ञानेन्द्र शाहले लेख्छन् तेस्रो बुक
ज्ञानेन्द्र शाहले लेख्दैनन्, तर ज्ञानेन्द्र शाहबाट जो प्रयोग भयो नि त्यो बेला होइन, यो त थियो कस्तो हुन्छ भने एउटा डिजाइन बन्छ, त्यो डिजाइनभित्र प्लान 1, प्लान 2, प्लान 3 सबै योजनाहरू बन्छन्। त्यो योजना बनिसकेपछि काम यसलाई एक्सनमा लगिन्छ होइन। कुन बेला यिनले के थियो भने एउटा कुरा तपाईँले बुझ्नुहोस् यहाँ
होइन, पछाडि ज्ञानेन्द्र शाहको पुष्टि होला, अर्को तेस्रो मान्छेले त्यो घटनामा संलग्न मान्छेले पुष्टि गरेर जाला मृत्युको केही समय अगाडि। त्यो तपस्वीका कुरा। पहिलो घटना त विषय दाबी त भन्नुभयो यहाँले, घटना घटिसके पछाडि मुख्य लाभ कसले प्राप्त गर्यो त्यो आधार पेश गर्नुभयो।
अवश्य अरू अब आधार यो गोरखनाथ सम्प्रदाय छ नि जुन, यो प्रक्रियागत रूपमा गोर्खा राज्य स्थापना भइसकेपछि गोर्खा राज्यका हरेक राजाहरूले यो गोरखनाथ सम्प्रदायमा एउटा कर बुझाउने गर्थे क्या।
अरू आधार भन्नुहोस् त।
वीरेन्द्रको पालादेखि त्यो कर बुझाउन छोडिएको छ। जब कर बुझाउन छोडियो, त्यो कर बुझाउन छोडिसकेपछि यो भविष्यवाणीको खेल उनीहरूले त्यहाँबाट सुरु गरे। यो किसिमको यो राजा अन्तिम हो भनेर यिनीप्रतिका षड्यन्त्रहरू सुरु भए। प्रजातन्त्र जुन दिएका थिए उनले 56 सालमा यो योजना पनि बनेको थियो कि राजाले कु गर्नु पर्यो वीरेन्द्रले, तर राजाले मान्नु भएन, वीरेन्द्रले मान्नु भएन। त्यही बेला 56 सालमै उनको हत्याको योजना बनिसक्यो। योजनाकार त को हो नि, को अब जसले सत्ता पाउँछ त्यही हो, मैले भनिराखेको छु, जसलाई म किटानी जाहेरी दिँदैछु। अब धेरै कुराहरू अब आउँछन्, सरकारले त अनुसन्धान गर्नु पर्यो नि, एउटा पुण्य प्रसाईले मात्रै अनुसन्धान त कसरी गर्नु। 56 सालमै राजा वीरेन्द्रकोलाई कु गर्नको लागि उक्साइएको थियो। अब मैले दिएको प्रजातन्त्र, मेरो मुखबाट घोषणा गरेको प्रजातन्त्र म फेरि कसरी कु गर्छु? राजा मानेन। नमानिसकेपछि अब यिनीहरूले के गरे भने एउटा खेल गरे, दिपेन्द्रलाई उकास्ने, यो बाटो भएन भने यसैलाई प्रयोग गर्ने र यसको नाम बेच्ने भन्ने यिनीहरूको प्लानिङ थियो। तर दिपेन्द्रले मानेन। अब त्यो टसल त्यो किसिमको यस्तो पनि हुँदैछ भन्ने दरबारमा उनीहरू आन्तरिक रूपमा त यो किसिमका कुराहरू पुग्न थाले। ऐश्वर्या यिनीसँग एकदमै रिसाएर अब निराजनलाई राजा बनाउने किसिमको सोचहरू आउन थाल्यो, यो त यसरी षड्यन्त्र गर्न थालेछ भन्ने भएपछि अब निराजनलाई राजा बनाउने भन्नेमा खेलमा सुरु भयो। अब निराजनलाई राजा बनाउँदाखेरि पनि यिनीहरूलाई फाइदा थिएन, किनभने त्यहाँभित्रको के छ भने प्राय राणा नै हालिमुली थिए, किनभने राणाकै छोरीहरू शाहले बिहा गरिरहेको थियो नि त। पनि यो निराजनबाट पनि यो काम हुन सक्दैन भन्ने भएपछि यो प्रहार गर्ने, दिपेन्द्रको मखुन्डो युज गर्ने यिनीहरूले खेल गरे। अब यिनीहरूले एउटा रचना गरे, फेरि एउटा प्रेमको रचना गरे देवयानीको र के को प्रेमको एउटा रचना गरे, त्यो विवाह रचना पनि यिनीहरूले नै गरेका हुन् होइन। त्यो विवाह रचना गरेर त्यो बिहा गर्न पाइन भन्ने आधार बनाए क्या, के कारणले चाहिँ मारो भन्ने पछि चाहिन्छ नि त। जब उनीहरूले हत्या गर्छन्, दरबार हत्याकाण्ड गर्छन्, हत्याकाण्ड गरिसकेपछि के कारणले भयो भन्नलाई यिनीहरूले देवयानीको यो खेल रचना गरे, प्रेमको जालो बुने यिनीहरूले। तर वास्तविकता त्यो थिएन। त्यहाँ के थियो भने यिनलाई उकासेर त्यहाँ गरिसकेपछि यिनका विरुद्धमा यो दिपेन्द्रले नै गरेको हो भनेर पहिले भनिहाल्ने, संसारभरिका समाचारमा यो दिने र एउटा माइन्डसेट गराउने नेपाली जनताहरूको कि दिपेन्द्रले बाबुआमाको हत्या गर्यो यो भनेर उनको राजगद्दी त गयो। राजगद्दी गइसकेपछि निराजनलाई राजा बनाउने अथवा के बनाउने अर्को खेल आउने भयो। अब यिनीहरूले के गर्यो भने योबाट पनि हामीलाई फाइदा त नहुने भयो। त्यो भनेपछि यिनीहरूले के गरे भने दिपेन्द्रको मुखुन्डो युज गरेर वीरेन्द्रदेखि लिएर पुरै वंशलाई नै यिनीहरू एउटा मात्रै मुखुन्डो युज भएको छैन। यो मुखुन्डो कहाँबाट बनेर आयो, के आयो, यो ठुलो कुरा पनि होइन। फेरि अँध्यारोमा सबै जाँड खाएको बेला यसो अलिकति चेन्ज जस्तो देखियो भने अहिले सानो कागजको यहीँ बनाएर लायो केपी ओली गयो भने मै केपी ओली जस्तो देखिन्छु भनेपछि अब अँध्यारोमा जाँड खाएको बेला मुखुन्डो बनाएर ल्याइसकेपछि त त्यो त सिधै दिपेन्द्र लाग्ने भयो। अनि त्यो मुखुन्डोधारीलाई तालिम दिएको छ, 3-4वटा मुखुन्डोधारी छ, एउटा मात्रै छैन। र तिनीहरू पुरै सार्प सुटर, जहाँ गोली हानेको तिलको पनि फरक नपर्ने गोली हान्ने सार्प सुटरहरूलाई उनीहरूलाई तालिम दियो र त्यो अब्सट्याकलहरू कुनै आयो भने के गर्ने भन्ने सम्मका सबै योजनाहरू प्लानिङहरू बनाइयो। त्यो दिन त्यहाँबाट गार्डहरूलाई पनि बाहिर निकाल्ने प्लानिङ गरियो। जुन भित्र राजाका एडिसीहरू जो राजाका हुन्छन् ती राजाका एडिसीहरू भित्र थिएन।
एडिसीहरू
नभए राजाको एडिसी भनेको त नजिकको मान्छे हुन्छ क्या, एउटा विश्वासिलो मान्छे हुन्छ नि त राजाको एडिसी। त्यो
शयनकक्ष बाहेक अन्य हरेक ठाउँमा ऊ पछि पछि हुन्छ।
त्यो हुनैपर्छ। एकदमै बलियो सुरक्षा घेराभित्र राजा रहन्छन् त्यहाँ। त्यो बेला जुन एउटा त्यो त पार्टी हो नि एउटा, त्यो पार्टीमा के गरियो भने सबैका हतियारहरू, कसैले लुकाएका हतियारहरू एक दुईवटा गए भनिन्छ, निराजनसँग बन्दुक थियो, थिएन, एकदम रङ कुरा हो यो। बन्दुक सबैका पहिले खोसिसकेका थिए। सिधै कोत पर्व जसरी यो गरिएको छ, जसरी कोत पर्वमा कुनैले पनि हतियार जान्न नपाउने छामेर मात्रै शाहहरूलाई, अरू फतेजङ शाहको फ्यामिलीलाई र अरूलाई हुलियो नि, बस्ने फ्यामिलीलाई त्यहाँ किन हुलियो, कसरी हुलियो भने हतियारविहीन बनाएर भित्र पसाइयो क्या होइन। यही मोडेलमा यहाँ यो कोतपर्वको मोडेलमा यहाँ यो विवाह रचना गरियो र त्यहाँ भएका निराजन अब उसँग गोली थियो, उनले पनि पिस्तोल निकाले भनेर यो ड्रामा रचना गरिएको। पिस्तोल सिस्तोल केही पनि थिएन, पहिले सबै निकालिसकेका थियो होइन। र उनीहरूलाई खाली हात एडिसी विहीन बनाएर एडिसी पनि बाहिर निकालेर यो खेल रचियो र त्यहाँ मुखुन्डोधारी युज गरियो। अब त्यहाँ तपाईँ त्यही प्रतिवेदनलाई टेक्नुहुन्छ भने पनि एक किसिमले बेहोस भइसकेको अवस्था उनले जाँड खाएर एकदमै उ भएको भनेको छ नि त। ल जाँड सबैले खाए, तर हत्यारा जो त्यो सार्प सुटर थियो, जो मुखुन्डो युज गरेको थियो, त्यो त ऊ त बाहिर पछि नै ऊ प्रवेश गर्छ, एउटा सिङ्गल प्रवेश गर्छ पहिला, प्रवेश गरिसकेपछि अनि दोस्रो तेस्रो बाहिर रुँगेर बस्छन्, कोही आयो भने त्यहाँ हान्नको लागि ऊ सबैतिर छ जसरी। र त्यो रचना गरियो र पहिलो वीरेन्द्रमाथि गोली हानियो र त्यस पछाडि अरू मान्छेहरू पनि मारियो। किनभने यिनीहरूले सबै प्लानिङ के गरेका थिए भने त्यो गरिसकेपछि भोलि ज्ञानेन्द्रकोमा सत्ता आउने गरी यो प्लानिङ गर्नु र ती बच्चाहरू मार्यो। किन श्रुतिलाई किन हानियो भन्ने कुरा आउँछ नि त। श्रुति बाँचेको भए श्रुतिलाई राजा रानी बनाउनेमा देशको जनताहरू एकीकृत हुन सक्थे, यो सम्भावना थियो। उनीहरूले सबै आउने सम्भावनाहरूलाई सबैलाई किल गरिदिए, त्यो अनुसारले योजना बनाए र पर्फेक्ट योजनाका साथ यो कोत पर्व जसरी यो हत्याकाण्ड रचिएको छ।
तपाईँले कसरी के कारणले ज्ञानेन्द्र शाहका विरुद्ध हत्याराको आरोप लगाउँदै जाहेरी मुद्दाको प्रक्रियामा जाँदै हुनुहुन्छ?
होइन।
मैले त सिधा आँखाले तपाईँलाई निरीह देखिरहेको छु। तपाईँका प्रयासहरू सम्पूर्ण त असफल हुनेछन्, त्यसका आधार पनि म तपाईँलाई अन्त्यमा दिउँला। तपाईँको असफल प्रयास सिद्ध हुनेछ भन्ने मेरो बुझाइ छ, त्यो आधार म दिन्छु तपाईँलाई। अरू भन्नुहोस् त, फेरि अर्को प्रश्न गर्छु।
पोस्टमार्टम त गर्दै गरेनन्, डक्टरहरूलाई पनि उनीहरूको नियन्त्रणमै त्यो बचाउने प्रयास गरियो भनेको छ। त्यो बचाउने होइन, त्यहाँ मार्ने चाहिँ प्रयास गरियो, बाँचेको छ कि भनेर, त्यो बचाउने प्रयास होइन। र यिनीहरूले के गरे भने त्यो राजीव शाह भन्ने मान्छे बुर्क उफ्रेर तुरुन्तै विदेशी समाचार पत्रहरूमा दिपेन्द्रले हत्या गरे भनेर उनले समाचार, एउटा हत्या भइरहेको छ सुन्नुहोस् है, बनाए त पहिला काली लाग्दो हत्या भइरहेछ, कोही समाचार दिन जान्छ?
त्यो त उनले स्केचै बनाए सर,
एउटा कुरा अहिले यहाँ कसैको हत्या भयो, केही हार्ट एट्याक भयो कसैलाई भने हामी समाचार दिन जान्छौँ कि पहिला त्यसलाई डक्टरकोमा लाएर उपचार गर्नुपट्टि लाग्छौँ? हामी त उपचार गर्नुपट्टि लागिन्छ नि त। तर तिनीहरू योजनाबद्ध रूपमा, किनभने उनीहरूलाई के थियो भने दिपेन्द्र हत्यारा भन्नुपर्ने थियो, दिपेन्द्र हत्यारा भनिसकेपछि मात्र उनीहरूकोमा सत्ता आउने सम्भावना थियो होइन।
होइन? त्यो त पहिलो 20 गते ज्ञानेन्द्र शाहले दिपेन्द्रलाई हत्यारा करार गरिदिए, त्यस पछाडि ती राजीव शाहीले प्रेस मिट मार्फत फेरि दिपेन्द्र नै हत्यारा हो भनेर इन्टरनेसनल रूपमा चाहिँ त्यो समाचार प्रवाह गराए। ती एउटा कुरा भयो।
ती योजनाकै ऊ हुन्थे, कन्टिन्युटी हुन्थ्यो योजनाका।
होइन, अन्य थप भन्नुहोस् न, आधारसहित भन्नुहोस् है।
त्यस पछाडि श्रुतिका छोरीहरू त बाँचे नि, श्रुतिका छोरीहरू अब के चाहिँ यिनले त्यो सत्ताको लागि गरेको थिएन भने यहाँ सत्ता जानुपर्छ कि यहाँ एउटा राज परिवारको हत्या र एउटा वंश विनाश दुवै एकै ठाउँको कुरा हो कि यो एउटा कुरा हो नि त। अब वंश विनाश भनेपछि प्राकृतिक रूपमा कन्टिन्युटी दिनुपर्ने त श्रुतिका छोरीहरूलाई थियो नि त, रानीको रूपमा राख्न सकिन्थ्यो, तर उनीहरूको नाम कोड काहीँ पनि भएन, समाजमा त्यो कुरै ल्याइएन जनताहरूमा। तर यदि त्यो श्रुतिका छोरीहरूलाई रानी बनाउने गरी सुरु गरिएको भए यिनीप्रतिको शङ्काको सुई यसै पनि मत्थर हुन्थ्यो होला। तर यिनले के गरे, त्यो कुरा आएन, त्यो कुरै उठेन। मरेको दिपेन्द्र मरेको थाहा पाउँदा थाहा पाउँदै त्यो 24 घन्टा नाटक गर्न, किनभने यिनीहरूलाई 13औं अन्तिम राजा हुन्छ, 12औं कति भनेको थियो होइन, 13 चलाइएको थियो, 13 नम्बर बनाउनु थिएन।
त्यो हल्ला चलाइएको थियो।
फेरि यिनीहरू त सुपरस्टिसन कस्तो छ भने यिनीहरू ज्योतिषीलाई विज्ञान मान्छन् नि त, फेरि यो विज्ञान हो भन्ने मान्छन्, ज्योतिषी हेरेको हुन्छ। अनि 13 नम्बर भनेको पश्चिमदेखि नै राम्रो मानिँदैन होइन, पश्चिमदेखि नै मान्यो भने उनलाई जबरजस्ती एउटा मृत राजालाई, मृत्यु भइसकेको राजा बनाएको जस्तो नाटक पनि मञ्चन भयो। त्यो एकैचोटि 14 नम्बरमा पुर्याउनको लागि थियो वंशलाई होइन। त्यो नम्बर पनि हेर्नुहोस्, यिनीहरू काम केले गरिरहेछन् भने सिर्फ हत्या मात्र गरिरहेको छैन, योजना मात्रै बनिरहेको छैन। यिनीहरू के गर्दैछन् भने ज्योतिषी त्यो शास्त्रलाई पनि, ज्योतिष शास्त्रलाई पनि प्रयोग गरिरहेको छन् यिनीहरू होइन। यिनीहरूले ज्योतिष शास्त्रलाई प्रयोग गरेर 14 नम्बरमा सिफ्ट गरिरहेको छ, त्यो पनि प्लानिङमा छ होइन, कसो गर्ने भने त्यो अलरेडी प्लानिङ छ त्यो होइन। त्यो प्लानिङ अन्तर्गत यो गरियो र यसरी गरियो। नभए श्रुतिका छोरीहरूलाई आज हामी रानी अथवा यो देशले रानीको रूपमा स्वीकारेको त्यो प्राकृत पनि हुन्थ्यो, जनताले स्वीकार पनि गर्थे, वीरेन्द्रको सन्तान हुन्थ्यो।
वीरेन्द्रकै सन्तान हुन्थे नि तिनीहरू।
र एउटा कुरा के हुन्थ्यो भने त्यो डिक्टेटर बन्ने सम्भावना पनि हुँदैन थियो र रानीको नयाँ सिस्टम देशमा लागू हुन्थ्यो। जुन हस्पिटलमा नजिकको सबैभन्दा नजिक जुन हस्पिटल थियो त्यो हस्पिटल लगिएन, टाढा घुमाएर लगियो। किनभने उनीहरूलाई के शङ्का थियो भने कोही बाँचेको पनि हुनसक्छ भन्ने थियो क्या, बाँचेको हुनसक्छ र बाँच्यो भने त फेरि गाह्रो हुन्छ, समस्या सिर्जना हुन्छ। कुनै पनि हालतमा वीरेन्द्रको वंश कोही पनि जीवित रहनु हुँदैन थियो, योजना त्यो थियो। त्यहाँसम्म पनि राजा जीवित थिए भनिन्छ कि वीरेन्द्र मरिसकेका थिएन। त्यहाँ उपचार नगरेपछि अब रगत बगिसकेपछि त ढिलो उपचार गरिसकेपछि त मान्छे त बिति नै हाल्छ। ज्ञानेन्द्र जेल जान्छन्। छानबिन गर्न थालेपछि यिनलाई मलाई लाग्छ हार्ट एट्याक आएन भने होइन, हार्ट एट्याक पनि आउन सक्छ। यो गणतन्त्र हो, यहाँ सार्वभौम सत्ता जनताको हातमा छ। सीआईबी मार्फत कहाँबाट हुन्छ यो गराउने पक्षमा म जान्छु र यो कुनै पनि हालतमा अनुसन्धान हुनुपर्छ भन्ने नेपाली जनताको पनि भावना छ। अब यो अनुसन्धान भयो भने यो ज्ञानेन्द्रलाई पनि फाइदा हुन्छ। तर यिनी बारम्बार के भनिरहेछन्, शान्तिका लागि म आउनुपर्छ भने आउँछु भनेर यिनी अशान्त वातावरण गराएर गराउन खोजिराखेको छन्। यिनी यहाँ यिनी अर्को प्लानिङ गर्दैछन्। यिनको प्लानिङ के छ भने अब यस्ता भिडन्तहरू गराउने, भिडन्तहरू गराएर पब्लिकको हत्या गराउने, पब्लिकको हत्या हुन्छ, पब्लिकको हत्या भइसकेपछि देशमा अशान्त छ, अशान्तपूर्ण वातावरण छ भनेर त्यो किसिमको रोल खेल्न खोज्दैछन्। र अब यो सरकारले यो हामीले मुद्दा हालिसकेपछि ज्ञानेन्द्रको जीवन पनि खतरामा पर्न सक्छ।
ज्ञानेन्द्र शाहलाई रक्त,
किन पर्न सक्छ भने ज्ञानेन्द्रसँगको सरोकार राख्ने ती अरूहरू जो यो टिममा संलग्न छन् होइन, तिनीहरूलाई पनि भोलि परिबन्धमा पर्न सक्छ। त्यो कारणले यो बिचमै ज्ञानेन्द्रको हत्या हुन सक्छ। त्यसकारणले म के भन्छु भने सरकारले ज्ञानेन्द्र भन्ने राजा, भूभू राजालाई बाहिर यो उछलकुद गर्दै हिँड्न नदियोस्। यिनको कुनै पनि बेला अब हत्या हुन सक्छ, जबकि अब हामीले अब मुद्दा हालिसकेपछि अर्को खालको वातावरण बन्छ। मुद्दा यो लिने बित्तिकै यिनले जसलाई प्रयोग गरेका थिए होइन, षड्यन्त्रमा के हुन्छ भने एउटा मान्छे मात्रै संलग्न हुँदैन।
यिनको हत्या चाहिँ कसले गर्न सक्छ त्यसो भए?
यत्रो विशाल कोतपर्व गर्नमा एउटा मान्छेको मात्रै हुँदैन नि त। जस्तो कोतपर्व गर्ने बेलामा जसरी प्लानिङ गरे जङ्गबहादुरले, उनले त पहिले आफ्ना भाइ भारदरहरू त सबै लगेर पहिले हात हतियार सबै राखे नि त भित्र त होइन, राखे। अब उनलाई खतरा आउँछ, त्यो भएर डिक्टेटर बन्छ ऊ, किन उसले त्यहाँ भएका साना साना शत्रुहरूलाई पनि नाश गर्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले यो मुद्दा आइसकेपछि अब यहाँको घन्टी बज्छ सबैलाई, अब भोलि हामी पनि तानिछौँ, बयान दिन जानुपर्ने हुन्छ, के हुनसक्छ त्यो बेला कुरा फुत्किन सक्छ। अहिले त अनेकका टेस्टहरू हुन्छन्, ज्ञानेन्द्र शाहलाई नै हत्यार गरेको हो कि होइन भनाउन सकिन्छ त्यहाँ। अहिले त त्यो छ नि त अवस्था त। अनुसन्धान ठिक ढङ्गले गऱ्यो भने त हो मेरो पनि संलग्न थियो भनेर यहाँ उसकै रेकर्डै निकाल्न सकिन्छ क्या ज्ञानेन्द्रको, म पनि यस्तो थिएँ भनेर उसलाई साँच्चै समाएर गहिरो गरी अनुसन्धान गर्ने हो भने त्यो गर्न सक्ने पोजिसन छ। अहिले विज्ञान त्यहाँसम्म पुगेको छ। अब त्यो बेला त्यो रगत, ती छिटाहरू, त्यो बेला प्रयोग भएका हात हतियारहरू त्यो सबै राख्नु पर्थ्यो, त्यो सबै फ्याँकियो होइन।
त्यो जलाइसकिए, अब तपाईँका यी कथामा सीमित हुँदैछन्।
हो, त्यो फ्याँक्नु भनेकै के हो त? यदि एउटा के हुन्छ भने वीरेन्द्रको हत्यामा एकछिन होइन एकछिन सुन्नु
र ठिकै छ, यो किन हो भन्ने कुरा तपाईँको मुद्दाले साँच्चै कुनै बाटो समाएछ भने अदालतले सोध्ला ज्ञानेन्द्र शाहलाई। मैले जोड्न चाहेँ सर,
वीरेन्द्रको हत्या गरिसकेपछि त्यो बन्दुक त म्युजियममा हुनुपर्छ नि त। तर त्यो किन जलाइयो हो नि त्यो आज त्यो म्युजियममै बन्ने रहेछ नि त,
घटनास्थलै म्युजियममा हुन्थ्यो होला, ती लगाएका सम्पूर्ण बरामद भएका सामानहरू म्युजियममा हुन्थ्यो होलान्, लाखौँ करोडौँ विदेशीहरूले अवलोकन गर्थे होलान्, संसारको एउटा अध्ययनको केन्द्र हुन्थ्यो होला।
त्यो किन गरेको हो? अब तपाईँलाई प्रश्न गर्छु म, त्यो सबै किन नामेट पारियो?
सुन्नु, त्यो बितिसक्यो सर। ज्ञानेन्द्रलाई कठघरामा उभ्याएछ भने न्यायाधीशले ती सोध्लान्। अब मैले जोड्न चाहेँ सर, तपाईँले जुन यो मुद्दाको प्रक्रिया भन्नुभयो, यस्तो आपराधिक प्रवृत्तिमा जोडिएका एउटा दुईटा हुँदैन, सयौंको सङ्ख्यामा हुन्छन् र एकले आफ्नो बारेमा बाहिरिन सक्ने त्रास देखियो भने अर्को मान्छेलाई त्यो मारिदिन सक्छ। यसकारण यिनीहरू आफू आफू मारामार भएर सिद्धिन सक्छन्। यसर्थ ज्ञानेन्द्र शाहको रक्षाका लागि सरकारले विशेष सुरक्षा व्यवस्था गर्नुपर्छ भनेर तपाईँले जो भन्नुभयो त्यो त ज्ञानेन्द्र शाहमाथि कसैले गर्ने आक्रमणबाट बचाउनलाई राज्यले सुरक्षा दिने भयो। ज्ञानेन्द्र शाहले कसैलाई प्रमाण नष्ट गर्नको लागि फेरि मार्न सक्छन् भन्ने कुरामा त्यो सुरक्षाले काम गर्ला। तर हिटलर थिए नि, हिटलर, मैले सम्भावनाको कुरा,
होइन, अब हिटलरको अवस्था अर्कै थियो। उनले चाहिँ सर्वस्व अब त्यहाँ गएर रसियन फौज आइसकेपछि यी लाल सेनाले मलाई मार्छन् र मेरो लासको बेइज्जती गर्छन्, मुसोलिनीको भएको थियो नि त। मुसोलिनीको त्यही किसिमले टाँगेर झुन्ड्याएर त्यहाँका जनताहरूले मारेका थिए। त्यो थापाका देखेका थिए हिटलरले, त्यो त्रास थियो उनको मनमा। डिक्टेटर सधैँ डरमा हुन्छ, ऊ सबैलाई शङ्का गर्छ, उसको यो नेचरै हो डिक्टेटरको। त्यो भएको कारणले उनले आत्महत्या गर्नुपर्ने उनको बाध्यता थियो। तर यिनलाई किन डराएर छोडे त यति छिटै? यत्रो सैनिक भएको राजा बार्गेनिङ गर्न सक्थ्यो नि त, म बेबी किङै राखौँ अथवा यो किङ राखौँ भनेर पनि त भन्न सक्थ्यो नि त। बेबी किङको कुरा चलेको पनि थियो। नेपालमा जहिले पनि सत्ता लिने बेलामा राजा मार्ने र बालक राख्ने र नायबी चलाउने यो चलन छ।
ज्ञानेन्द्र नातिलाई राजा दिने भन्ने कुरा आएको थियो प्रस्ताव, इन्डियाको पनि समर्थन थियो भनेर रुकमाङ्गत कटुवालले पुस्तकमै लेखे नि।
होइन राजालाई
अनि आफ्नो राजगद्दी गए पनि नाति राजा हुन्थ्यो, आखिर राजकाजको भोग त उनीहरूले गर्ने हुन्। किन उनले नातिलाई राजा मान्न अस्वीकार गरे?
उनलाई सुन्नु
नातिलाई राजा मान्नुभन्दा मेरो मृत्यु त्योभन्दा पहिले होस् भन्ने खालको त्यो खालको धम्कीपूर्ण त्यो आक्रोश व्यक्त गरे भन्नुहोस् त।
त्यो पहिलो चरणको वार्तामा हो। तपाईँहरू भ्रममा के नपर्नुहोस् भने यो अन्तिमसम्म पनि यही अवस्थामा थिए भन्ने होइन। पहिलो चरणको वार्तामा यिनलाई मनाउन जाँदाखेरि यसो गरौँ न त भन्दाखेरि उनले मानेन, किनभने उनी शक्तिमै थिए, सेना उनकै हातमा थियो। अब यो कटुवालले त्यति भनिसकेपछि चाहिँ कटुवाल भनेको फेरि एउटा कुरा बुझ्नुहोस्, म आज तपाईँकोबाट रहस्य उद्घाटन गर्दैछु। कटुवाल भनेको इन्डियाको गुप्तचर विभागको रको एजेन्ट।
तिनै कटुवालले के भने 2063 साल सम्भवतः कार्तिकको 4 गते संसदले एउटा घोषणा गर्दै थियो, त्यहाँ संसदै कब्जा गर्नलाई पनि दरबारको सङ्केत भएको भएदेखि म कब्जा गरिदिन सक्थेँ, उनको भनाइ नम्बर 1। अर्को भनेको 2065 साल जेठको 15 गते जसरी संसदबाट विधिवत रूपमा गणतन्त्रको घोषणा गरिँदै थियो त्यहाँ पनि म आक्रमण गर्न सक्थेँ, दरबारले त्यो सङ्केत दिएको भएदेखि भन्ने उनको भनाइ छ। र माओवादीको हेड क्वार्टर कब्जा गरेर सबैलाई मारिदिने तयारीसम्ममा म सेना थियो भनिरहँदाखेरि उनी कसरी इन्डियाको मान्छे भए?
अब सुन्नुहोस्,
राजाको मान्छे त त्यहाँ प्रष्ट देखियो सर।
यही त बुझ्नुहुन्न,
राजा नडराएको या राजाले जा भनेको भएदेखि त हान्न पनि तयार रहेछन्।
यही त तपाईँहरू बुझ्नुहुन्न नि, यही त समस्या छ। मुख्य कुरा के हुन्छ भने सधैँ एउटा पक्षलाई निर्मूल पार्नलाई अर्को पक्ष लिइन्छ, होइन। अब यो इन्डियाको चाहिँ के खेल थियो त्यो बेला भने कटुवाललाई प्रयोग गरेर राजा राजा भन्दै सत्ता लिने, जनता पुरै राजा र सेनाको विरुद्धमा हुन्छ नि त। अब अनि सेनाको विरुद्धमा भइसकेपछि सुन्नुहोस् है, अनि राजा पनि हटाएर कटुवालले कमान्डर इन चिफले देश प्रधानमन्त्री भएर अध्यक्ष भएर चलाउने, होइन। चलाएपछि हाम्रो देशको जनताहरू के हुने भयो? सेनाको विरुद्धमा पनि जाने भयो क्या। सेनाको विरुद्धमा गइसकेपछि त्यो सेना विघटनको कुरा ल्याउने। अब विघटनको कुरा जुन जोडतोडले उठिराखेको हुन्छ नि यो देशमा बेला बेलामा, यो सेना विघटन गर्ने इन्डियाको चाहना छ। र सिक्किममा सेना नभएको कारणले उसले सहजै सिक्किम खान सक्यो। त्यो पुलिस भनौँ त्यसलाई, गार्ड मात्रै थियो, सेना थिएन। त्यही मोडेलमा पहिला सेना विघटन गर्ने खेलमा छ। त्यो कारणले उसको खेलो जे गरे पनि अब सेनालाई उतार्न चाहन्छ क्या ऊ मैदानमा, जनताको विरुद्धमा छ है यो सेना भन्ने पार्न चाहन्छ। र यसको लागि यो अहिले माहौल बनाइदिएछ। यो राजाको यो ज्ञानेन्द्रको माहौल भनेको चाहिँ इन्डियाको जुन शक्तिले खेलिरहेको छ, जताको शक्ति भन्नुहोस् तपाईँ, त्यो शक्तिले चाहिँ यो माहौल बिगार्ने, माहौल बिगारिसकेपछि ज्ञानेन्द्रलाई राजा बनाउने होइन, सेनाको हातमा सेनाको एउटा महत्त्वाकांक्षी मान्छे तयार गर्ने। महत्त्वाकांक्षी भनेको त्यो प्रधान सेनापति अहिले म त्यस्तो मान्छे भन्न खोजेको होइन मैले, त्यहीँ पनि कोही जर्नेलहरू एउटा महत्त्वाकांक्षी तयार गर्ने, उसको एजेन्टहरू, त्यो एजेन्टले कब्जा गरेको नीति लिइदिने। कब्जा गरिसकेपछि जनतालाई मारकाट, यो दुनियाँ भइसकेपछि जनता चाहिँ कसको विरुद्धमा हुने भयो? सेनाको विरुद्धमा। अनि त्यस पछाडि ऊ आउने दिल्ली सम्झौता, फेरि नयाँ दिल्ली सम्झौता भनेर आउने, सेना र जनताको समर्थन गर्ने र गरेर के गर्ने भने 5000 मात्रै सेना राख्ने अथवा 2000 मात्रै सेना राख्ने भनेर भन्ने। त्यो भनिसकेपछि यहाँका नेताहरू पनि हो हो यो त ठिक हो, यो सेनाले अत्याचार गरौँ भन्ने भए, जनता पनि ठिक छ भन्ने भए, र यो सेना पनि विघटन गर्ने यो खेल अन्तर्गत अहिले इन्डियाले काम गर्दैछ, काम गर्दैछ।
ज्ञानेन्द्र शाह त्यसका गोटी भए
गोटी मात्र हुने अहिले चाहिँ यी गोटी मात्र हुन्
राष्ट्रको सेनामाथि अपमानपूर्ण या त्यो निराशाजनक किन आरोप लगाउने होइन?
होइन। मैले
देशको सेनालाई अहिले पनि देशको क्षेत्रफल कहाँदेखि कहाँसम्म छ भन्ने कुराको त्यो खोजी र चासो पनि छैन होला। सिमानाका नेपालीहरूको आँसु हेर्न अहिलेसम्म सेना पुगेको छैन। कालापानी, लिपुलेख, लिम्पियाधुरा सेनाकै शासन हुँदा भनौँ न, राजा नै शासक हुँदाखेरि पनि तपाईँको दशकौँसम्म त्यो लाभारिस भएर रह्यो। यद्यपि पछिल्लो समय नक्सामा समेट्ने काम भएको छ, कुनै दिन यसमा हामी चर्चा गरौँला। अब म तपाईँलाई तपाईँको असफलताको म केही अध्यायहरूलाई स्मरण गर्छु। ज्ञानेन्द्र शाह विरुद्ध तपाईँले हत्यारा करार गर्दै जाहेरी दिने र अदालतसम्म उनलाई चाहिँ कठघरामा उभ्याउने प्रयास त थालनी गर्नुभयो, तर 2047 सालको संविधानले राजालाई संविधानभन्दा माथि राखेको छ। राजपरिवारका सम्बन्धमा पनि संसदमा प्रश्न उठाउन नपाउने व्यवस्था थियो, अदालतमा कुनै उजुरबाजुर लाग्दैन थियो, कुनै प्रशासनमा उनीहरूका सम्बन्धमा कुनै निवेदन पनि दर्ता गर्न नपाइने संवैधानिक व्यवस्था त्यसैका आधारमा बनेका कानुनहरू हुन्। र त्यस बेला घटेको घटनामा ज्ञानेन्द्र शाहलाई कहीँ कतै उभ्याउन सकिन्न। तपाईँ त बिएल पढेको मान्छे सर, त्यो मैले ठ्याक्कै त्यो कानुनको कुन ऊ हो त्यो मैले त्यो दृष्टिकोण त्यो मैले अहिले कोट गर्न सकिनँ, तर कानुनले त त्यो भन्छ नि, घटना घट्दाको संविधानले ज्ञानेन्द्र शाहले प्रधान न्यायाधीशकै अगाडि मारे भने पनि, अदालतभित्रै मारे भने पनि उनलाई सजाय गर्न पाइँदैन थियो। त्यो कानुनको कुरा भन्नुहोस् त।
अब यो भ्रमबाट पनि तपाईँहरू पहिले मुक्त हुनुहोस्। पहिला म त्यो सेनाको कुरा अलिकति स्पष्ट पार्छु। सेनाको कुरा चाहिँ के हो भने सेना यसमा पर्दैन। नेपाली सेना पहिले यो बुझौँ, नेपाली सेनाले अहिलेसम्म जनताको कुरालाई मानेको छ।
ए त्यो सीमा रक्षाको विषयमा जवाब दिनुभयो,
जनता सीमा रक्षा पनि भयो र सरकारले पनि यो परिवर्तन पनि सेनाको कारण सहयोगले छ नि त। सेनाले जुन सैनिक बुट बजार सेना निकालेर जुन जनतामाथि गोली बर्साउने जुन हत्याको सुरुवात गरेका थिए ज्ञानेन्द्रले, त्यो त मानेन नि त, म हत्या गर्दिनँ।
किन मानेन सर? 17,000 मान्छेको त्यहाँ ज्यान गएको छ, 62-63 सम्मको सर त्यो आन्दोलन अन्त्य नहुँदासम्म पनि सेनाले त कारवाही गरेका छ नि, युद्ध गरेका छ नि, युद्धमा त होमिएको छ नि।
त्यो युद्ध हो, त्यो बेग्लै कुरा हो। सेनाले गरेन, सेनाले कहिले गरेन, होइन नि, सेना कहिल्यै युद्धमा गएन। त्यही होलेरीमा आफ्नो ऊ बचाउन पनि उसले राम्रोसँगले प्रयोग गरेन, आफ्नै जनता हुने भनेर उसले बरु त्यो हतियार लान दियो, तर सेनाले उ गरेन। जनताको निर्णय पर्खिरह्यो। जनताको निर्णय भनेको सरकारको निर्णय, के चाहन्छ सरकारले, अथवा सरकार भनेको जनताको प्रतिनिधि, त्यो पर्खिरह्यो। र त्यो पर्खिँदाखेरि उसकोले होलेरी जस्तो त्यो एउटा त्यत्र अत्याधुनिक हतियार भर्खर आएको थियो त्यहाँ, होइन, त्यहाँ लगेर राखिएको थियो। त्यो हतियारसम्म जाँदाखेरि पनि उसले केही गरेन, किनभने जनताको निर्णय अनुसारले गर्ने भयो।
त्यो वीरेन्द्र हुँदाको बेला
त्यो वीरेन्द्र हुँदाको कुरा। वीरेन्द्र भनेको जनताको निर्णय मान्ने राजा हुनुहुन्थ्यो, यो कुरा कहिले बिर्सिनु हुँदैन। उहाँले जनताको निर्णय, जनताहरू के चाहन्छन् त भन्ने कुरा थियो। त्यो कारणले गर्दाखेरि सेनालाई मैले आक्षेप लगाउन खोजेको होइन। सेनाप्रति मेरो एकछिन ज्ञानेन्द्रकालको सेनाले पनि कहिले गरेन।
मैले वीरेन्द्र कालको सेनाको कुरा गरिनँ, ज्ञानेन्द्र कालको सेनाको कुरा गरेँ।
सेनाले सधैँ यो कुरालाई आइसोलेट गर्यो र जनता मार्न गएन, होइन।
ल अब भन्नुहोस्, ज्ञानेन्द्रलाई उनले गरेको भनिएको कसुरका समय विद्यमान रहेको संविधानले उनलाई प्रधान न्यायाधीशकै अगाडि गोली चलाए पनि अपराधी करार गर्न नपाइने भन्ने संवैधानिक व्यवस्था छ, त्यसका विरुद्ध कसरी जानुहुन्छ तपाईँ?
त्यसमा आउँछु, म त्यसमा आउँछु। अब के यो त्यो अहिले त्यो संविधान छैन, पहिलो कुरा, होइन।
घटना त्यस बेला भएको हो नि त सर।
सुन्नुहोस् हत्या गरेको त अहिले त सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हौँ हामी, र अहिलेको प्रस्तावनामै यो कुरा छ। त्यो संविधान त उनले अमान्य घोषित गरिसके नि त। किन गरे भने त्यो संविधानमा पनि टेकओभर गर्न पाउँदैन थियो राजाले, उनले गरे भनेपछि एकछिन टेकओभर गरे।
धारा 27 के भनेर त्यसलाई टेकेरै गरेका थिए, 127 हो कि 27 बिर्स्यो मैले।
टेकओभर गर्ने बित्तिकै उनले त्यो खारेज गरेर आफूलाई नै अध्यक्ष बनाए नि त उनले मन्त्रीमण्डलको। त्यो भनेको त्यो संविधान खारेज हो। त्यो सुन, त्यो
त्यो अधिकार त राजालाई थियो नि त, संविधान मान्नु नपर्ने त संवैधानिक उनलाई उन्मुक्तिको सुविधा हो नि त,
मान्नु नपर्ने थिएन, त्यो बेला पनि थिएन, तर उनले गरे जबरजस्ती। अब राजा ज्ञानेन्द्रले आफैले त्यो बेलाका राजाले यो संविधान खारेज गरे। संविधान खारेज गरेपछि ज्ञानेन्द्र शाहको समय भनेको संविधानविहीनताको अवस्था हो। संविधान नभएको अवस्थामा यिनले शासन सत्ता सञ्चालन गरेका छन्।
त्यो पुष्टि गर्न सक्नुहुन्छ?
पछि त भइगयो नि, संविधान खारेज भयो, उनी आउने बित्तिकै उनले खारेज गरे माघ 19 गरेर, होइन, उनले खारेज, त्यो खारेज भयो। जब शेरबहादुर देउवालाई यिनले लगेर जेल थुनेर आफू अध्यक्ष भए, प्रधानमन्त्री बने, त्यो बेला संविधान खारेज भयो। यिनले 3 वर्ष चाहन्छु, सुन्नुहोस् एकछिन सुन्नु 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 खारेज भयो,
उनले सत्ता कु गर्दाखेरि संविधान खारेज गरे। दरबार हत्याकाण्ड त सर 2058 साल जेठ 19 गतेको घटना हो नि, त्यस बेला त 2047 सालको संविधान लागू थियो।
अघोषित रूपमा खारेज भयो। 47 सालदेखि यताका कुनै पनि कुराहरूलाई अनुसन्धान गर्न अब रोक्दैन, किनभने राजै आफैले दिएको संविधान आफैले खारेज गरिसकेका छन्, होइन।
त्यो 63 सालमा गरे सर, घटना घट्यो 58 सालमा।
खारेज त्यो मान्य 63 सालमा भयो त, संविधान त 47मा बनायो हो नि त। जुन संविधान मैले खारेज गर्छु भनेपछि अब अर्को बनेको संविधानले त त्यसलाई अनुसन्धान गर्न मिल्छ र अहिलेको संविधानले अनुसन्धान गर्न रोक्दैन, किनभने ऊ पनि अब एउटा नागरिक मात्र हो।
सर, कानुनको सिद्धान्तले के भन्छ भने अपराधीलाई पुरानो संविधान या कानुनबाट दण्ड गर्ने कि नयाँबाट, जुनबाट गर्दाखेरि थोरै हुन्छ त्यसलाई परिवर्तन गरेर जस्तो पुरानो संविधान अनुसार कम हुन्छ भने पुरानो संविधान अनुसार पनि गर्न सकिने भयो। तर यो नयाँ संविधानभन्दा पुरानो संविधानले बढी सजाय हुन्छ भने बढी सजाय दिनका लागि त्यो पुरानो संविधान प्रयोग गर्न पाइँदैन भन्ने कानुनी मान्यता छ। त्यो मैले ठ्याक्कै कुन त्यो कोट गर्न मैले जानिनँ, मैले अघि नै भने।
कानुनी मान्यता यो सही हो होइन, यो सही हो, तर कानुनी मान्यता यो हुँदाखेरि के हो भने सजाय नै नगर्ने त कुनै कानुनी मान्यता छैन नि त, अनुसन्धानै नगर्ने भन्ने त छैन नि त, होइन।
यो ज्ञानेन्द्र शाह हत्यारा हुन् भनेर देखाउने काम होला, तर दण्ड त हुन सक्दैन नि सर।
त्यो उनी राजा हुँदाखेरि हो, राजा उनी भइरहेको भए तपाईँले भनेको कुरा लागू हुन्थ्यो, उनी राष्ट्र प्रमुख अहिले पनि भइरहेको भए त्यो लागू हुन्थ्यो होला। तर उनी अब नागरिक छन् क्या, तपाईँ हामी जस्तै, भनेपछि उनलाई कुन कानुन लागू हुन्छ त भन्दाखेरि
अब कि जनआन्दोलन गरेर उनलाई त्यो कटघरामा उभ्याउने होला, मेरो बुझाइ है।
होइन, जनआन्दोलन किन गर्नु पर्यो? हामीले त हटाइसक्यौँ नि जनआन्दोलन गरेर त, हटाएर उनलाई नागरिक बनाइसक्यौँ नि। पुण्य प्रसाई जस्तै हो क्या अहिले ज्ञानेन्द्र भने, कुनै ठुलो मान्छे होइन क्या।
के तपाईँले भेट्दा के के भनेर कुरा गर्नुहुन्छ?
अहिले भूपू राष्ट्राध्यक्ष भनेर सम्बोधन गर्ने हो, के छ तपाईँको हालखबर भनेरै कुरा गर्ने। ज्ञानेन्द्रजी पनि भन्न मिल्छ। अब राष्ट्र प्रमुखलाई हामीले सम्मान दिएका छौँ, उनलाई त्यो सुविधा अहिले पनि राज्यले दिइराखेको छ नि त। अहिले म जसरी विद्यादेवी भण्डारीसँग भेट्न जाँदा कुरा गर्छु, जसरी रामवरण यादवलाई भेट्न गएँ भने म कुरा गर्छु, त्यसरी नै यी भूपू राजा ज्ञानेन्द्रलाई भेट्न जाँदा कुरा गर्छु।
स्वार्थ नेपाल र तपाईँ बिचको दुश्मनी, दुर्गा प्रसाई बिचको दुश्मनीले पनि तपाईँहरू बिचका केही विशेष कुराकानी बाहिर निकाल्नलाई सहज पनि भएको छ। यसर्थ तपाईँले सत्य कुरा नचपाउनुहोस् पनि भनेर फेरि विनयपूर्ण यहाँलाई निवेदन गरे। यत्रो राजावादीहरूको गठबन्धन बन्यो, पञ्चायतकालीन पञ्च 5 पटक पञ्च भएका, अब अहिलेको भाषामा भन्नुपर्दाखेरि सभामुख, त्यस बेलाको भाषामा भन्दाखेरि राष्ट्रिय पञ्चायतका अध्यक्ष भएका, पटक पटक 18 सालदेखि 46 सालसम्मै निरन्तर मन्त्री भएका नवराज सुवेदीलाई उनले आफूलाई राजा बनाउने अभियानको कमान्डर नियुक्ति गरे। त्यो घोषणा पछाडिको सार्वजनिक समारोहमा स्वार्थ नेपाललाई बोलाइएन अनि एकजना झाँक्री प्रकाश भुजेललाई पनि बोलाइएन छ, के रहेछ कारण? वास्तविकता भन्नुहोस् त।
होइन हौ, यिनीहरूले गर्ने भनेको जय जयकार मात्रै हो क्या। यी भनेका त प्यादा हुन् नि त, जय जयकार गर्ने भन्ने प्यादाको तपाईँ प्यादालाई ल्याएर सभामा कसले राख्छ भने
स्वार्थ नेपालसँग त तपाईँको त कुराकानी त भइरहँदो, यसबारेमा जिज्ञासा राख्नु भएन?
पहिलो कुरा अहिले उनले नवराज सुवेदी ल्याए क्या, अहिलेका कसैलाई पनि विश्वास गरेनन् नि त। जसरी तुलसी गिरी ल्याएका थिए अहिले त्यसरी नै नवराज सुवेदी बोकेर आएका, बेल्जियममा जाँड खाएर बसिरहेको नवराज सुवेदी बुढेसकालमा होइन, उनलाई ल्याए 86 वर्षको कोही कति वर्षको भनिन्छ। अहिले जुन दरबारमा ज्ञानेन्द्रलाई घेरेर बसेका मान्छेहरू छन् यिनीहरूलाई त विश्वासै हुँदैन त, यी मान्छेहरू त विश्वास गर्ने लायकै भएनन् नि त। एक दिन अगाडि यो राजालाई मार्नुपर्छ भनिराखेको छ, भोलिपल्ट यो त महान राजा रहेछ भन्छ, स्वागत नेपाल हो कि को। अब अघिल्लो दिन माओवादी छ, त्यस पछाडि तुरुन्तै एमाले भयो, अनि अर्को दिन आएर राजा ल्याउँछु भन्छ एउटा दुर्गा प्रसाई। अब रविन्द्र मिश्र यो सुङसुङ हात म वंशले घिउ खाएको थियो भन्छ अघिल्लो दिन, भोलिपल्ट आएर म राजा। अब यस्तोलाई त कसैले कुनै पनि उसमा विश्वास गर्दैन नागरिक
हुन त ज्ञान शाहले भोट माग्दाखेरि म राजावादी होइन गणतन्त्रवादी हो, मलाई भोट दिनुहोस् भनेर भोट मागेको पनि भिडियो नै सार्वजनिक भएको छ।
हो। यसलाई भन्छन् बैमानी, जनताहरूप्रति यी सबैले जनताहरूप्रति बैमानी गरेको।
त्यो राजावादीहरूको त्यो प्रदर्शनमा स्वार्थ नेपाल र दुर्गा प्रसाई त सबभन्दा अग्रमोर्चामा थिए होइन, राप्रपाहरू नै जल्नुपर्ने अवस्था आएको थियो।
जो अब यो प्यादाहरूलाई तपाईँ भयङ्कर मान्न थाल्नुभयो भने केही मिलेन, आशय पनि
निर्मल निवासको विवेचना के हो स्वार्थ नेपालप्रति?
अवसरवादी जो जुनसुकै बेला जान सक्छ, जहाँसुकै जान सक्छ। तलब त दुर्गा प्रसाईबाट खाने हो नि त उनले, ज्ञानेन्द्रले दिए होइन नि त। उनले त ज्ञान अहिले त
दरबारले अपमान गर्यो फेरि, अनि त्यो 75,000 को लागि स्वार्थ नेपाल राजाको जय जयकार गर्दै बोल्ला नि त फेरि।
होइन, अहिले आफ्ताब आलम कि के अरे मोहम्मद आफ्ताब आलम, तिनका वकिल थिए नि, तिनका वकिलले अदालतमा बहस गर्दाखेरि महान यिनी हत्यारा होइन भन्नुपर्छ कि पर्दैन?
मोहम्मद अफ्ताब आलम, नेपाली काङ्ग्रेसका सांसद शम्भु थापा।
पऱ्यो नि त। तलब खाइसकेपछि त पऱ्यो त, पैसा लिइसकेपछि। अब दुर्गा प्रसाईको आन्दोलन छ, राजा भनेर म त्यो बेचेर राजनीति गर्न खोजिराखेको छन्, दक्षिणपन्थी शक्तिलाई एकीकृत गर्न खोजिराखेको छन्। तिनको तलब खाएर एउटा मान्छे 75,000 मासिक तलब खान्छ भनेपछि त्यसले वकालत गरेको हो क्या।
अनि यो त तपाईँले भन्
अहिले स्वागत नेपाल चाहिँ दुर्गा प्रसाईका वकिल मात्रै हुन्, राजावादी नभन्नुहोस् तपाईँ। वकिलले के छ भने वकिल अब ऊ राजावादी भएको कारणले राजावादीको उसमा बोल्नुपर्ने उनको बाध्यता छ। उनलाई मासिक तलब दिएपछि त मैले प्राइभेट
होइन, साँच्चै यो तपाईँले भन्नुभयो, साँच्चै उनले 75,000 लिन्छन् भनेर तपाईँले भन्नुभयो, त्यसको आधार पुष्टि गर्ने केही छ?
होइन मैले मैले मैले
स्वार्थ नेपालले 75,000 दुर्गा प्रसाईबाट राजावादीको प्रचारका लागि खान्छन् भन्नेको आधार दुर्गा प्रसाईले किन दिने होला? कि निर्मल निवासबाट दुर्गा प्रसाईले पाएर यिनलाई स्वार्थ नेपाललाई दिने हो कि के का लागि दिन्छन्?
वकिल राखेपछि के को लागि दिनुपर्छ?
किन उनले ज्ञानेन्द्रको प्रचारका लागि दुर्गा प्रसाईले आफूले 75,000 तिरेर किन स्वार्थ नेपाललाई वकिल राख्ने?
आफ्नो लागि त ज्ञानेन्द्रको लागि होइन नि, उनी त आफ्नो लागि लडाइँ गर्दैछन् नि। थोरै ज्ञानेन्द्रलाई राजा बनाउनुसँग उनलाई के मतलब छ भने दुर्गा प्रसाईलाई? उनी त भोलि राजनीतिमा आउँछन् नि, पार्टी खोल्छन्। पार्टी खोलेन भने मसँग कुरा गर्नुहोस् क्या। पार्टी मसँग यहाँ सिंह चुनाव चिन्ह माग्न आएका होइनन्। सिंह बोकेर हिँडेको थियो नि तपाईँ दुर्गा प्रसाईको उसमा जहाँ पनि सिंह देख्नुहुन्थ्यो नि, त्यो जगर भएको सिंह भनेको सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो नि, किन बोकेर हिँडिरहेको थियो? यो हामी पार्टी मर्ज गरौँ भाइ भती भन्दै थिएँ, हामी यो पार्टीबाट जाउँ भन्दै।
अन्त
सुन्नु न यहाँ सुन्नु। र मैले के भने तिमी राजा छोड, राजासँग मलाई मतलब छैन भन, अनि यो संविधान को लाइनबाट अगाडि बढ्ने हो भने हामी जाउँ भनेर मैले भने। अनि त्यस पछाडि उनले दुई चारवटा सभामा जहाँसुकै सिंह लिन्थे, अहिले सिंह छोड्यो, घरमा चाहिँ लुकाएर राखेछन् होइन, घरमा छ भन्ने मैले पनि एकचोटि घरमा चाहिँ देखाएको थिएँ होइन।
कारण के हो त यो?
अब उनको उद्देश्य त आफू यो देशमा यताउता गरेर अब रवि लामिछानेले यति सिट ल्याउन सक्छ 21 सिट भने त यत्रो जनतालाई गऱ्यो भने त म पनि गर्न सक्छु, मेरो पनि आउन सक्छ केही सिट भनेर संसदमा छिर्न चाहने उनको आकाङ्क्षा छ सांसद।
मान्छे नेपाली राजनीतिमा अहिले भ्रम र अन्धविश्वासको चाहिँ राम्रो व्यापार चल्ने समय रहेछ।
ए बाबा, नेपालको संविधानबाट राजा मान्दिन भनेर चुनावमा निर्वाचन आयोगमा दर्ता गर्ने पार्टीले राजा ल्याउँछु भनेर पत्याउँछ जनता भने त्यो जनताको मूर्खाइ होइन त भने। राप्रपा के हो त? राप्रपाले कुनै पार्टीले राजा ल्याउँछ भने अहिले अब काङ्ग्रेसले राजा ल्याउँछ त? जब कुनै पनि क्षेत्रमा गएर विकृत हुन्छ, असफल हुन्छ, त्यो राजावादी हुन्छ। विकृत मान्छे, समाजले नपत्याएको मान्छे, समाजमा दोग्ला चरित्र देखिएको मान्छे र जनतासँग इमान्दार नभएको मान्छे, अन्तत उसको भावना भएको मान्छे राजावादी हुने हो।
पछि
राजा कृष्ण मैनाली हेर्नुहोस्, भेटान कम्युनिस्ट हो नि त। त्यत्रो चाहिँ झापा विद्रोह भनेको त सानो कुरा होइन नि त्यो बेला। त्यो झापा विद्रोहमा खड्ग ओली भन्छन् नि अहिले, खड्ग ओली र त्यो पार्टीले त माफी मागो हामीले गल्ती गरेको छौँ भनेर, तर जो संलग्न भएका थिए ती मान्छे यहाँ आए भनेपछि त्यो बेलाको युवा राजावादी भयो क्या, ती जति सबै राजावादी छन् अहिले।
ती मान्छे राजावादी भए।
जो जो झापा विद्रोहमा मान्छेको टाउको काट्नमा संलग्न भएका छन् ती मान्छे जम्मै राजावादी छन्।
माओवादीले पनि 15 गते जनप्रदर्शनको घोषणा गरेको छ, राजावादीहरूले पनि जनप्रदर्शनको लागि र 15 गते घोषणा गरे भन्ने पनि चर्चा गाई सुन्ने गरिन्छ। र मैले जोड्न चाहेँ, 2 हप्तासम्म देशको एउटा परराष्ट्र मन्त्री राष्ट्रकै अन्तर्राष्ट्रिय बेइज्जत गर्ने गरी त्यो पदीय गरिमालाई पनि आफैमाथि चाहिँ धुलिसाफ हुने गरी लत्याउँदै 15 दिनसम्म इन्डियाका गल्ली गल्लीमा चाहारिन् भनिन्थ्यो नि आलोचना गर्नलाई। जवाहरलाल नेहरूले पठाएको पत्र, तेरा देशका राजा हेर हाम्रो देशमा आएर वेश्यालयमा तमासा देखाए, अन्तर्राष्ट्रिय बेइज्जत भयो भन्ने चिठी पठाएको।
बीपीलाई चिठी नै लेखेर छन् नि नेहरूले।
यो त तपाईँको सङ्ग्रहालयमै सार्वजनिक भइसकेका छन् चिठी, इन्डियामा नेहरू सङ्ग्रहालयमा होइन। त्यस्ता कुराहरू थिए। त्यसैलाई चाहिँ हाराहारी नेपालको बेइज्जत हुने गरिकन परराष्ट्र मन्त्रीको इन्डिया भ्रमण यतिका दिनसम्म बेकममा जस्तो जुन घुमिन देशको प्रतिनिधित्व गर्नुपर्ने परराष्ट्र मन्त्री बिना काममा उनी फर्किँदै गर्दाखेरि यी राजावादी भनिएका दुर्गा प्रसाई पनि इन्डिया गए। उनले राजावादीहरूलाई पनि दुर्गा प्रसाई मार्फत यसरी जाऊ भनेर इन्डियाले मन्त्रणा गरेको छ र काङ्ग्रेसको प्रतिनिधि भएर गएकी आर्जु राणालाई पनि भावी प्रधानमन्त्री तय होस्, राजावादीहरूको चाहिँ यो गतिविधिलाई तेरो गृह मन्त्रालय छ, यसलाई विशेष रूपमा ध्यान दिनु त्यो मन्त्रणा भएको छ र राजतन्त्रका लागि चाहिँ काङ्ग्रेस पनि कहीँ कतै लचिलो भएको छ भन्ने आशंका गरिन्छ, सुनिन्छ। गृह मन्त्रालयले कसरी उसको उपस्थिति रहला भन्ने संशयका रूपमा हेरिएको छ। तपाईँ के भन्नुहुन्छ?
शान्ति सुरक्षा र अमन चैन बिथोल्न खोज्दैछन् ज्ञानेन्द्र शाह र यसको लागि भिडन्तको अवस्था सिर्जना गर्न चाहन्छन्। त्यो भएको कारणले नै मैले भनेको हो नि त, यिनको जीवन पनि खतरामा छ होइन, र यिनी आफै पनि खतरामा छन्। यो अवस्था संवेदनशील हुनुपर्छ भनिएको अवस्था हो। तर यी राजावादीहरू मुठीभर छन् के, मुठीभर छन् र सबै यस्तै मान्छेहरू छन्, विकृत मनस्थितिका मान्छेहरू धेरै छन् र जनताहरू सोझा सिधा मानिसहरू पनि राजा आएपछि पो हुन्थ्यो कि भन्ने भ्रममा परेका। राजाको शासन पनि देखेनन्, तिनीहरूलाई थाहा पनि छैन, यो काला कर्तुतहरू ज्ञानेन्द्रको थाहा पनि छैन होइन।
बुझेनन्।
यो रिस मात्रै छ यो दलहरूप्रति। तपाईँको घरमा बाउले रक्सी खाएर आयो, रक्सी खाएर आयो भनेर घरमै छोराले आगो लगाइदिए जस्तो क्या एउटा छोराले।
हामी नागरिकको लागि हो क्या लोकतन्त्र भनेको, दलको लागि मात्रै होइन क्या। दल नभए पनि लोकतन्त्र हुन सक्छ क्या। यो कुरा अहिले चाहिँ हाम्रो दलसहितको भनिएको छ, तर लोकतन्त्रको परिकल्पना के हुन्छ भने दल बिना पनि हुन्छ। हामी जनता दलविहीन नै चिनको जस्तो नभनौँ, दलविहीन लोकतन्त्र पनि हुन्छ नि त, दल नै चाहिन्छ भन्ने छैन।
दल बिना भनेको अब चिनको जस्तो, त पञ्चायतकालको जस्तो,
तर प्र्याक्टिस गर्न कुनै पनि प्रकारको हामी नयाँ परिकल्पना गर्न सक्छौँ नि। किन पञ्चायतकालमा जानुहुन्छ तपाईँ? पार्टीविहीन बनाउनुपर्छ स्थानीय निकाय भन्ने परिकल्पना छ। यी परिकल्पनाहरू हुन् नि त। लोकतन्त्रले त यो नयाँ नयाँ सोचहरूको परिकल्पना गर्दै नयाँ अझ उन्नत बनाउने हो नि त, एडभान्समा जाने हो नि त, हाम्रो डेमोक्रेसीलाई त लिएर जाने हो नि त, पछाडि फर्किने होइन। पछाडि फर्क्यौँ, पुरानो राजा काल राम्रो थियो भन्ने हुन्छ। म पढ्दाखेरि टुकी हुन्थ्यो एउटा लालटिन, त्यो टुकीबाट चाहिँ त्यो नाकमा धुवाँ आएको आइ गरेर पुरै नाक पढ्दाखेरि यस्तो गर्दाखेरि नाकमा धुवाँ जानेबाट एउटा लालटिन किन्नुपर्ने।
त्यो त धेरै वर्ष भएको छैन सर, यो त तपाईँको 15 वर्ष पनि भएको छैन।
यहाँ सुन्नु सुन्नु सुन्नुहोस्, यहाँ म गम्भीर कुरा गर्दैछु।
मान्छेले
मेरो बाउ भनेका धनी मान्छे हुन्, त्यहाँ हामी 50-100 बिघा जग्गा भएका मान्छे। मेरा बाउलाई लालटिन किन्न एक वर्ष लाग्यो, 10 मन धान गयो एउटा लालटिन किन्दा राजाकाल।
पेट्रोल म्याक्स होला, लालटिन होइन।
के को पेट्रोम्याक्स? पेट्रोम्याक्स त धेरै परेको कुरा, 1000 6000 पर्थ्यो त्यो बेला। त्यो भनेको त तपाईँ अहिलेको यहाँ राम्रो गाडी किने जस्तो हो। त्यो अवस्थाबाट देखेको मान्छे हुँ क्या म, भोगेर आएको मान्छे हुँ। अब अहिले मलाई भन्छन् यहाँ किताब 50%मा दियो भनेर लेख्दैछन् अहिले के छौडाहरू के, किताब 50%मा स्कुललाई दिन्थ्यो अरे। किताब 50%मा स्कुललाई मेरो पब्लिकेसनले दियो भने त त्यो त स्कुललाई सुविधा भएन भने, उसले त बढी छुटमा पायो नि त किताब। बिचौलियाहरूलाई मैले दिइनँ क्या, सरकारले दिएको पैसा। म त मेरो त त्यो कोर्स बुक होइन, मेरो कोर्स बुक होइन, मैले जेनरल बुकहरू दिन्छु। जेनरल बुकहरू मैले 50% छुटमा अहिले पनि दिन्छु स्कुललाई, होइन। त्यो सरकारले एउटा बजेट छुट्याएको थियो 6.5 लाख स्कुललाई लाइब्रेरी बनाउनुको लागि, त्यो बजेटमा मैले दिन्थेँ, त्यो म 50%मा दिन्थेँ। किनभने बिचमा मेरो दोकानहरू नभइसकेपछि दोकानलाई जुन कमिसन दिनु पर्थ्यो त्यो किन दिने, म सिधै स्कुललाई अलिकति पैसा बच्छ, 5 लाखमा त उसले 10 लाखका किताब लान पाउने भयो, डबल पाउने भयो भने त्यसलाई विरोधको विषय बनाउँछन् टप्पर टुइयाहरू।
जहाँसम्म लाग्छ 2038 सालको सायद जेठ महिनाको कुरा हुनुपर्छ। नमिता, सुनिता र मिरा तीन विद्यार्थीहरू पोखरा घुम्न जाँदाखेरि दरबारिया भारदारहरूको आक्रमणमा परी यिनीहरूको मारिए।
बलात्कारपछि मारिए।
त्यो घटना हुँदाखेरि यिनै ज्ञानेन्द्रहरूको समूह, धीरेन्द्र लगायतका दरबारीहरूकै त्यहाँ चाहिँ हात छ भन्ने त्यस बेला चर्चा चलेका कुराहरू त त्यस बेलाका अधिकारीहरूले अहिले पनि स्वीकार्छन्। दरबारकै संरक्षण छ भनिएको थियो। तर त्यस बेलाका गृहमन्त्री नवराज सुवेदी आज ज्ञानेन्द्र शाहले फेरि आफूलाई गतिशील गराउनको लागि कमान्डर उनीलाई नियुक्ति गरे। यसलाई चाहिँ कसरी विवेचना गर्नुहुन्छ? तपाईँको शङ्कालाई मैले सुविधा दिने गरी फेरि तपाईँमाथि अर्को फेरि तपाईँमाथि शङ्का गर्दै प्रश्न पनि छ।
सुन्नु सुन्नु, दरबारमा पनि रानीले यसलाई कडाइका साथमा अनुसन्धान गर्न लगाएकी थिइन् नवराज सुवेदीलाई। यो ऐश्वर्या, यो एकदम अनुसन्धान गर्नु र पत्ता लगाउनको लागि।
को रानी भनेको
तर के भयो भने यिनीहरू अञ्चलाधीश नै सारिदिन्थे क्या यो ज्ञानेन्द्र र धीरेन्द्रको शक्तिले। अनुसन्धान सुरु भयो, त्यो अनुसन्धान गर्ने जो हुन्छ त्यहाँ पुग्छ, त्यसलाई नै उडाइदिने यिनीहरू। त्यो सरुवा हुने, त्यो अर्को आउने, फाइल हराउने, होइन, अनुसन्धानै गरिएन त्यो। यिनीहरू यही भूमिगत गिरोहको कारणले भयो।
त्यो नमिता, सुनिता र निरा हत्या र बलात्कार प्रकरणका समय यिनै नवराज सुवेदी गृहमन्त्री थिए। अधिराज कुमारहरूको ग्याङलाई भनिएको थियो होइन। अब को थिए? यद्यपि हुन त अर्का कलाकर्मी शाहमाथि पनि प्रश्न उठेकै थिए, एकजना श्रेष्ठमाथि पनि प्रश्न उठेकै थियो।
होइन, अरू मान्छेसँग भएको भए त ती त अनुसन्धानमा परि नै हाल्थे, त्यो त एकैछिनमा समाइहाल्थ्यो, ठुलो कुरै थिएन। हेर्नुहोस् होइन, दरबार जोडिएपछि के हुन्छ भने दरबारले गरेका त सबै त्यो त निकाल्नु पनि हुँदैन नि त, फेरि पत्तै लाग्यो भने पनि सार्वजनिक हुँदैन थियो।
त्यसो भए सर धीरेन्द्र नै थिए भन्ने कुरा लगभग किटानी गर्न सकिन्छ, ज्ञानेन्द्रको संलग्नता छैन भन्ने हो भने यस बेला तिनै समय चाहिँ गृहमन्त्री रहेका यी नवराज सुवेदीलाई चाहिँ ज्ञानेन्द्रले किन काखी च्यापे त? ज्ञानेन्द्रसँग त यिनको टसल थियो भन्ने कुरा त ओमेगा घडी कारखाना नेपालमा खोल्नको लागि जुन त्यो मालिकसँगको टसल र ऊ ब्याक हुनु परेका घटनाले पनि एउटा सिर्जना गरेका छ नि त, वास्तविकता के हो भन्ने कुरा किन उनीलाई राखे त यस बेला भन्नुहोस् त?
पहिलो कुरा के बुझ्नुपर्छ भने नवराज सुवेदी त्यो बेलाका गृहमन्त्री भनेको प्यादा हो।
कमान्डर किन घोषणा गरे? सफल मन्त्री हुन् सर, दरबारका प्यारा मन्त्री हुन्।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु, प्यारा हो र रानीले राखेका थिए सूर्यबहादुर थापाको उसमा। अब यो चाहिँ के हो भने रानीले आदेश दिइसकेपछि अब टसल त्यो ऐश्वर्या र ज्ञानेन्द्रको चाहिँ हो, त्यो नवराज सुवेदीको होइन क्या। अब ज्ञानेन्द्रलाई यति थाहा छ कि यो मान्छे मसँग टसल गर्न सक्ने ल्याकत त यसको होइन, तर दरबारमा रानीको प्रत्यक्ष, रानीहरू पनि के थियो भने त्यो बेला दरबारले कमिसन खान्थे क्या सबैमा। त्यो रानीको पनि त्यही किसिमको एउटा ऊ थियो, उद्योग धन्दाहरू आएपछि त्यो ऐश्वर्याले कब्जा गर्ने अथवा ज्ञानेन्द्रले कब्जा गर्ने, यो खेल अन्तर्गत उनीहरूको द्वन्द्व हुन्थ्यो। बिजनेस कसले लिने, होइन, पैसा कसले लिने भन्ने थियो। त्यो कारणले गर्दाखेरि यिनीहरू त्यो माहौलबाट गएका हुन्, होइन, त्यो बेग्लै कुरा हो। पञ्चायतकालका यी भनेका त खुट्टामा ढोग्ने हुन् नि तपाईँ, यिनीहरूको ज्ञानेन्द्रको त खुट्टामा ढोग्छन् नि नवराज सुवेदीले भेट्दा त। मोहन शमशेरले बच्चामै बनाएको राजा हो नि त, यिनलाई त राजैको रूपमा यिनलाई अहिले यो आउनुको कारण यिनका वरिपरि भारतहरू तयार हुनु, ती राणाहरू तयार हुनु, ती रिजिड त्यो कठोर शासन सञ्चालन हुनुपर्छ र त्योबाट फाइदा लिन खोज्ने राणाहरू त ज्ञानेन्द्रको वरिपरि थिए नि, होइन, वीरेन्द्रको वरिपरि थिएनन्। वीरेन्द्रको वरिपरि त अलिकति लिबरल मान्छेहरू थिए।
लिङ्गदेन भनौँ या ज्ञानेन्द्र शाही भनौँ, दुर्गा प्रसाई नै भनौँ, सहत नेपालै भनौँ, उनीहरू त एउटा बाघ कला भएका थिए नि, उनीहरूलाई प्रयोग नगरेर किन उनी नवराज सुवेदीलाई लिए त ज्ञानेन्द्र शाहले?
पहिलो कुरा तपाईँ के बुझ्नुहोस् भने ज्ञानेन्द्र शाह भन्ने मान्छेसँग बुद्धि छैन, यो बुद्धिहीन मान्छे हो। म शासक भन्ने चेत छ, होइन, त्यो चेतनाले ऊ के हुन्छ भने आफ्ना वरिपरि यस्तै मान्छेहरू भेला पार्ने हो। ती पुराना मान्छे ल्याएपछि यिनको मानसिकता क्या, यी सबै जोडिन्छन् मान्छन् भन्नेमा पनि छ नि त यिनीहरूलाई। फेरि अब यहाँ अहिले कसैलाई पनि मान्दैन कसैले। अब नवराज सुवेदी राखिदिएपछि ऊ दुर्गा प्रसाईको घरमा मिटिङ गर्न पनि गए नि त। दुर्गा प्रसाईले त्यो म चाहिँ खतरा हुँ भनेर आफ्नो घरमा बोलाएको नि त, म बाहिर मिटिङ गर्दिनँ भनेर, ऊ पनि बाटो छ नि, कुमाइको नि त, होइन। त्यो कारणले उनले पनि त्यो गरेका हुन्। अब यी सबै गएर त्यहाँ मिटिङ गरे, आन्दोलनमा त यी जाने होइनन् कोही पनि। दुर्गा प्रसाईले हाटुट गरेर ट्रकमा ल्याएका मान्छे मात्रै हुने हुन्। राप्रपा आफ्नै तरिकाले, ऊ राप्रपा त मतलबै छैन नि, राप्रपा त पार्टी बनाइरहेको छ नि।
ए सर, यो
राप्रपा भनेको 84को चुनावको तयारी गर्दैछ क्या,
ए सर, अनि राप्रपा होइन, राप्रपाको राजाको, दुर्गा प्रसाईको राजाको, स्वात नेपालको राजाको, अनि तपाईँको यी अहिले कमान्डर ज्ञानेन्द्रले घोषणा गरेका नवराज सुवेदीको राजाको, अब यहाँ तपाईँको भुरे टाकुरे राजावादीहरू असङ्ख्य छन्, उनीहरूका राजा को को हुन्? फेरि एउटै हुन्थ्यो भने एक अर्काको कुरा यिनीहरूको मिल्थ्यो होला। यो हो चाहिँ के त त्यसो भए?
होइन। अब ज्ञानेन्द्र नमरुन्जेल यिनीहरू ज्ञानेन्द्र भन्नुपर्ने यिनीहरूको बाध्यता छ, किनभने त्यहीँबाट आउँछ पैसा, सोर्स पैसाले बोलाउने हो नि त सबै कुराहरू, होइन। अब पैसा अलि मजाले खर्च गर्न पनि लोभ लाग्छ फेरि ज्ञानेन्द्रलाई। पैसा मजाले खर्च गर्ने हो भने त्यस्तो आन्दोलन त कत्रा कत्रा आन्दोलन गर्न सकिन्छ नि, त्यो अवस्था छ।
अस्तिको 25 गतेको आन्दोलनमा कसले खर्च गर्यो त्यसो भए?
त्यो भारे भुरे आन्दोलन हो कि त्यो खर्च त भयो, अब 2-4 करोड खर्च त यसै पनि भइहाल्छ।
कहाँबाट आयो?
मोटरसाइकल कुदाएको थियो अगाडि राप्रपाले, होइन, राप्रपाले मोटरसाइकल कुदाएर हिसाबै लाउनुहोस् न, एउटा मोटरसाइकललाई 2000 र तेल हालिदिने भनेपछि कति खर्च हुन्छ? एउटालाई 3000 3500 त खर्च भयो। कतिवटा मोटरसाइकल थियो, जतिवटा मोटरसाइकल हुन्छ नि त्यतिलाई इन्टु गर्नुहोस् 3500ले भइहाल्यो, त्यसको हिसाब निस्किगयो। त्यो राप्रपाले गरौँ, त्यति चाहिँ गरौँ।
अब सर दुर्गा प्रसाईले के भन्यो भने म पनि गरिब त होइन, सक्ने छु, 10 करोड म खर्च गर्छु, धवल शमशेर राणा दाई तपाईँ पनि 10 करोड झिकौँ, गणतन्त्रलाई घन्टाभरमै सिद्ध्याउँ भने त सर पैसाको कमी त त्यहाँ छैन।
10 करोड होइन,
तर राप्रपा बालाहरू किन
दुर्गा प्रसाईले 10 रुपियाँ पनि निकाल्दैन। दुर्गा प्रसाई मेरा काका बिचरा ऋणमा कस्तो डुबेका छन्, मसँग धुरु धुरु रुन्छन् क्या दुर्गा प्रसाई बेला बेला, होइन।
प्रसाईको आन्दोलनमा कसरी आउँछन् त मान्छे? त्यसो भए
प्रसाईको आन्दोलन प्रसाई कहाँ आउँछ भने
मान्छे त आउँछन् नि सर, दुर्गा प्रसाईको आन्दोलनमा मान्छे त आएका छन्।
मान्छेले तपाईँले देख्नु भएन दुर्गा प्रसाईले पहिला गरेका आन्दोलन यसो एकचोटि सम्झिनुहोस् त। ऊ त्यहाँ तराईबाट एक ट्रक मान्छे ल्याएर राख्ने, घरमै राख्ने हो कि? अनि तिनै मान्छे यहाँ ऊ त्यहाँ जाँदा पनि ती मान्छे लिएर जाने, अनि थाकेछन् तिनीहरूलाई पठाउने। अन्त्यमा दुर्गा प्रसाईले त्यही गरे होइन त, 2-4 ट्रक मान्छे ल्याएर। अब हाटुटमा अलिअलि त त्यतिकै युट्युबेहरू नै 1000 छन् यहाँ, के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ कहीँ आन्दोलन उभ्याउनुहोस्, एउटा आन्दोलनकारी 1000 त मोबाइल तेर्स्याएर त्यहाँ जमाउँछन्। अहिले यो राम्रोसँगले बिजनेस भइरहेको छ नि त, होइन? यो सामाजिक सञ्जालले त राम्रो शक्ति दिएको छ नि त जनतालाई। त्यो 15 गतेको आन्दोलन भनेको मदारीले बाँदर नचाएको आन्दोलन जस्तो मात्रै हो, होइन?
रमितेहरूको पनि भिड थियो।
ल म यति भन्छु क्या, दुर्गा प्रसाईले एउटा चमत्कारी बाँदर ल्याएछन्, होइन? दुर्गा प्रसाईले चमत्कारी बाँदर ल्याएर आज त्यो बाँदरले चाहिँ राजा चाहिन्छ भनेर नारा लाउँछ भनेर भनिदिउँ, त्यहाँ 5000 देखि 10,000 मान्छे भेलाउँछन्। त्यो बाँदरले कसरी नारा लाउँछ भनेर हेर्नलाई। नेपालको जनता बेरोजगार छ क्या, तपाईँहरू रोजगारी दिएको छैन, सरकारले रोजगारी दिएको छैन, सरकारप्रति रिस छ, घरमा भोको छ मान्छे, खान पाएको छैन, भाडा तिर्न पाएको छैन, दोकान राखो दोकान चलाएको छैन, देशका जनता टेन्सनमा छन् क्या, डिप्रेसनमा छन्।
अब जनता बेरोजगार छ। ए सर सुन्नु न,
तपाईँ बुझ्नुहोस्, बाँदर नाचे पनि मान्छे आउँछ अहिले यहाँ।
आउँछ हो, जनता बेरोजगार छ, राज्य जनताप्रति उत्तरदायी छैन, जनताहरू अन्धविश्वासी छन्, यो तहको अशिक्षाको शिकार भइरहेका छन्, राज्यले यसैलाई उपभोग गरेर आफ्नो सत्ताको भर्याङका रूपमा उपयोग गरिरहेको छ। यसर्थ हत्यारै ज्ञानेन्द्र शाह भए पनि, ती जनता मारा भाइ मारै भए तापनि, उनको शासन कालै कर्तुतले पोतिएको भए पनि, उनका निरङ्कुशताहरू अहिले उनलाई मृत्युदण्ड दिनैको लागि पनि पर्याप्त प्रमाण भए तापनि उनीहरू समेतलाई प्रयोग गरेर यो जनताप्रति अनुत्तरदायी भएको सरकार विरुद्ध धावा बोल्नु पो यस बेलाको सही समय हो कि?
यस्तो हो, यस्तो हो, यस्तो हो।
त्यसतर्फ चाहिँ विवेचना गर्नु पर्दैन।
हामी त सरकारको विरोधै गर्छौँ नि त, सरकारको पनि विरोध गर्छौँ, प्रचण्डज्यूका हरकतहरूका पनि विरोध गरिराखेका छौँ। पुण्य प्रसाई त सजग छ नि त्यसमा। पुण्य प्रसाई भन्ने मान्छे त यो देशका 2,99,99,999 मान्छे नै जम्मै यो लोकतन्त्र फाल्छु भने पनि एक्लै उभिन्छ क्या, सडकमा एक्लै उभिन्छ र भोलिको लागि लड्छ, पछाडि फर्किँदैन। तपाईँ के हो भने अहिले हामीले सोच्ने के हो भने यहाँ विकृति छ, विसङ्गति छ भने त हामीले पछाडि गएर अझै अँध्यारोमातिर जाने कि अझ उज्यालोतिर जाने हो त? उज्यालोको खोजी चाहिँ गर्नुपर्ने हो। तर जनतालाई दिग्भ्रमित पारिएको छ। अब अहिले अख्तियारको ऐन पनि संशोधन भयो भन्दैछन्, अख्तियारले पनि फेरि अलिकति
अब स्टिङ गर्न पनि पाउने भयो।
त्यो अवस्था छ। तर मेरो भनाइ चाहिँ के हो भने त्यो अख्तियारकै प्रमुखको पनि गर्न पाउनु पर्यो कि
अब त विदेशमा रहेको कालो धन पनि ल्याउने कानुन बन्यो, यो कानुन, यो अख्तियारको कानुनले सम्बोधन गर्यो।
दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ। अब सुन्नु, अब मेरो त्यसमा चाहिँ मेरो भनाइ के छ भने अहिले के गरेको छ भने पैसा आउने बित्तिकै समाइदिन्छ कि रोकिदिन्छ पैसा, विदेशबाट आएको पैसा।
अब के हुन्छ त नयाँ कालो धन?
सुन्नु, कालो आओस् कि गोरो आओस्, हामीले अब बाहिर हाम्रो कालो धन गएको छ भने यहाँ त फकाइ फुलाइ पारेर जसरी पनि ल्याउनु पऱ्यो नि त। ब्याङ्कबाट हामी ल्याउन नसक्ने भयौँ। ल्याउन नसक्ने भइसकेपछि के एउटा यस्तो नीति बनाइदिनु पर्यो, कालो धनवालाहरूलाई तिमीहरूले, बाबुराम भट्टराईले ल्याएका थिए कि यो ठिक ठिकै ल्याएका थिए एकचोटि, कालो धन निकाल 10% तिरे हुन्छ भनेर ल्याएका थिए नि त। अलिअलि कालो धन निस्क्यो क्या त्यो बेला, 25-30% एउटा दिएर त्यो कालो धन जम्मै ल्याउँ र तिनीहरूलाई उद्योग खोल्नको लागि प्रेरित गरौँ। उद्योग खोलेपछि त यहाँ धन त यहाँ बस्यो भने त राम्रो हो नि त, बाहिर जान दिनुभन्दा त यहाँ ल्याउनु राम्रो। त्यो भएको कारणले गर्दाखेरि यो व्यतिथिमा मान्छेहरू माछा मार्न खोजिरहेको छन्। र अर्को कुरा, देशमा सरकार थियो त्यो बेला, सरकारसँग पनि त रिलेटेड कुरा हो नि त। त्यहाँ त पहिला पुग्नुपर्ने त प्रधानमन्त्री हो नि त, स्पटमा पुग्नुपर्ने त देशको प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीशहरू, सभामुखहरू, त्यस्ता मान्छेहरू पहिला पुगेर त्यसलाई त्यो हेर्नुपर्ने थियो र त्यो गर्न पनि दिएन। प्रचण्डले के भन्नुभएको छ भने अहिले पछिल्लो उहाँको कुराहरू अलिकति ऐतिहासिक कुराहरू अलिक स्पष्ट रूपमा राख्नु भएको छ कि उहाँले नडराइकन र राजनीतिक स्वार्थभन्दा माथि उठेर राखिराख्नु भएको। उहाँले के भन्नुभएको छ भने गिरिजाप्रसादसँग उहाँको कुरा हुँदाखेरि यिनीहरूले मलाई पनि हेर्न दिएनन् र मेरो अपमान गरे, एउटा प्रधानमन्त्रीकै अपमान गरिराखेको छन्, यो डिक्टेटरसिप यस्तो तानाशाही यो ठिक हुँदो रहेनछ, अब यिनीहरूलाई हटाउनुपर्छ भनेर त्यस पछाडि गिरिजाप्रसाद कोइरालाको पनि माइन्डसेट भयो भन्ने कुरा प्रचण्डले गरिराख्नु भएको छ होइन।
भनेपछि यसलाई जोडेर तपाईँले गिर्जाले ज्ञानेन्द्र शाहलाई शाहका विरुद्ध पनि आन्दोलन हुँदाखेरि बेबी किङको वकालत भनेको यो हत्यासँग जोडिएको हुनाले ज्ञानेन्द्रलाई प्रतिस्थापन गरेर बरु धीरेन्द्रमा जाओस् भन्ने त्यो माग उनको थियो भन्नेलाई जोड्न खोज्नु भएको त होइन।
होइन, यो बेबी किङको कन्सेप्ट चाहिँ कटवालले ल्याएको हो। अनि करण सिंहहरू आए नि त, करण सिंहहरू आए, उनीहरूले बेबी किङको कुरा वकालत गरे यहाँ होइन।
करण सिंह मार्फत चाहिँ बेबी किङ यहाँ स्थापनाको
होइन, पहिला कटवालले नै ल्याएको हो यो बेबी किङको कन्सेप्ट होइन। कटवाललाई दक्षिणको शक्तिले भनौँ होला यो माहौलबाट जाउँ त मिलाउने हो भने उनीहरू यसलाई वैधानिक तरिकाले ठिक ढङ्गले यसलाई सेटल गर्दै जाउँ भन्ने नै हुन्छ क्या, कुनै हिंसा नभइकन, मान्छेहरू नमरिकन होइन।
इन्डियाले त्यो चाहँदैन।
होइन, यहाँ मान्छे मरोस् भन्ने चाहँदैन नि इन्डियाले, कसरी चाहन्छ त्यो?
अनि ज्ञानेन्द्र शाहलाई राजाको रूपमा प्रस्तुत गरेर यो शान्तिको वकालत गरिरहेको छ इन्डियाले।
यो गोरखनाथ सम्प्रदायका यी नाथ सम्प्रदायहरू को को छन्, यिनीहरूको खेल हो यो। इन्डियासँग नेपालका राजाको कहिल्यै पनि ठिक ढङ्गको सम्बन्ध भएको छैन।
योगी आदित्यनाथसँग उनले पटक पटक भेट गरेर बिन्ती पत्र चढाएका कुराहरू त तस्बिरसहित सार्वजनिक भएका छन्। राजावादीका चाहिँ मूर्धन्य नेता भन्ठानिएका दुर्गा प्रसाई हरेक पटक इन्डिया गएर तीर्थाटन गर्ने गरेको र त्यहाँ राजनीतिक भेटघाट गर्ने गरेका स्वयं उनैले सार्वजनिक गर्दै आएका छन्। यसले पुष्टि गर्दैन सर।
दुर्गा प्रसाईले के राजनीतिक भेटघाट गर्छन् त्यो बेकारका कुरा नगरौँ होइन। अब त्यो हाँसो उठ्ने कुरा हुन्छ त्यो होइन।
एयरपोर्टमा बोलेको कुरा सुन्नु भएन?
दुर्गा प्रसाईले गएर राजनीतिक भेटघाट गरे भन्ने, दुर्गा प्रसाई भनेको माखो हो क्या दिल्लीमा, अब त्यो कुरै नगरौँ, त्यो एउटा माखोसँग कसले वार्ता गर्छ छोडिदिनु। योगी भनेको चाहिँ गोरखनाथ यो पीठ छन् नि जुन यी सम्प्रदायहरू योसँग सम्बन्धित हुन्, यिनलाई त खुट्टैमा ढोक्छन् राजा ज्ञानेन्द्रले। मान्यतै के छ भने गोर्खा भनेको दरबार चाहिँ गोर्खा कसरी शक्तिमा आयो, कसरी राज्य बन्यो भन्ने कुरा आउँछ क्या। यी राजपूतहरू हुने किसिमले भन्ने, यो गोर्खा भनेको हाम्रो नेपालको उद्गम स्थल गोर्खा हो भन्छौँ नि, त्यो पनि भ्रम हो। लमजुङ हो हाम्रो उद्गम स्थल। हेर्नुहोस्, लमजुङमा शाह राजाहरूले शासन गर्थे, त्यसैको एउटा भाइ चाहिँ गोर्खामा के भयो भने त्यहाँ एकदमै त्यहाँको राजा चाहिँ घले राजा थिए। मैले घलेहरूलाई अपमान गर्न खोजेको होइन, तर ती एकदमै नराम्रो राजा थिए। हेर्नुहोस्, त्यहाँका जनताहरू यो राजा कसरी हटाउने भन्ने थियो। बिहा गरेपछि त्यो छोरी पहिलो पटक त्यो राजालाई दिएर एक रात राजासँग बसेपछि अनि मात्रै जाने, उसले भर्जिनिटी उसले तोड्ने अनि मात्रै जाने भन्ने त्यो भएकोले त्यहाँका जनताहरू आजित थिए। आजित भएको कारणले यिनीहरूले के गरे भने लमजुङसँग सहयोग लिए र लमजुङसँग सहयोग लिँदाखेरि यो कुलमण्डन खाँ भनेर जुन भनिएको छ, हाम्रो पुर्खा पहिलो आदि पुरुष शाहको आदि पुरुष, आदि पुरुष होइन, लमजुङकै शाह हुने आदि पुरुष, र त्यहाँबाट उसलाई चाहिँ ल्याइयो र त्यसमा चाहिँ गोरख सम्प्रदायका मानिसहरूले उसलाई सहयोग गरेर गोर्खामाथि लमजुङका सेनाहरूले आक्रमण गरेर गोर्खा राज्य लिएको। फर्स्ट हामी लिग्लीकोट पढ्छौँ नि त पहिला त, तर पहिला लिएको गोर्खा हो होइन। गोर्खामा पछि कुलमण्डन खाँका केही वंशहरूले शासन गरेपछि त्यो पतन भयो, फेरि घलेहरूले पुनः त्यो कब्जा गरे होइन। लमजुङको सहयोग भएन, नभइसकेपछि त्यो पुनः कब्जा गरे र पछि फेरि के भयो भने द्रव्य शाहको पालामा लिग्लीकोटमा यिनै गोरख सम्प्रदायकाहरूले लमजुङसँग राम्रो सम्बन्ध भइराखेको थिएन। अब फेरि यसलाई कहाँ जोड्नुपर्छ भने त्यो बेला इन्डियामा चाहिँ त्यो बेला कुलमण्डन खाँको पालामा त्यो बेला उताबाट मुसलमानहरूको प्रवेश भइसकेको थियो। राणा साङ्गासँग भयङ्कर युद्धको अवस्थामा थियो। राणा साङ्गासँग युद्ध भइसकेपछि राणा साङ्गा जब उनीहरूले जिते, मुसलमानले जित्यो, मुस्लिम राजाहरूले जितिसकेपछि यिनले आफूलाई म तिमीहरूकै मान्छे हुँ है भन्नलाई त्यो उपाधि खाँ भन्ने उपाधि जोडेका हुन् क्या कुलमण्डन खाँले होइन। त्यो चाहिँ एउटा ठुलो सेनाको ऊ थियो, म तिमीहरूप्रति पनि समर्पित छु है, अब राणा साङ्गाको मलाई मतलब छैन भन्ने अर्थमा त्यो जोडियो। तर गोरखनाथ सम्प्रदाय चाहिँ के थियो भने ऊ बेग्लै यहाँ यो टेरिटोरीमा बेग्लै ऊ व्यापार पनि गरिराखेको थियो त्यो बेला। त्यो भएकोले उनीहरूले यो टेरिटोरी तिब्बतसम्मको यात्रा सुचारू गर्नको लागि एउटा राजा यहाँ शक्तिशाली बनाउनु पर्ने जरुरी थियो। त्यो भएर यिनीहरूले द्रव्यशाह नर लमजुङसँग कुरा नमिलिसकेपछि यिनीहरू द्रव्यशाहलाई लिए, द्रव्यशाहलाई लिएर त्यो गोठालो गरेर बसिरहेका राजा हुन् नि त यी त। अनि लिग्लीकोटमा पनि यही समस्या थियो घले राजाहरूमा, त्यहाँ एकदमै जनताहरू असन्तुष्ट थिए। जनताहरूले चाहिँ अनि ठिकै छ, अब एउटा राम्रो शासन पद्धति बन्छ भने हामी एउटा सैनिक बनाउनु त भनेर त्यो सैनिक बनाएको, त्यो एउटा सेनापति मात्रै ल्याएको हो त्यहाँ वास्तवमा ल्याउन चाहिँ, तर उसैले राज्य कब्जा गर्यो र द्रव्य शाह त्यहाँका राजा लिग्लीकोटका राजा भए। पछि फेरि गोर्खा पुनः आक्रमण गरेर गोर्खा लियो। तपाईँ यहाँ भन्छ नि मान्छेले, मैले अस्ति कुमाई चाहिँ यो देशको प्रधानमन्त्री किन बन्दैन, कुमाईलाई राजाले विश्वास गर्दैन भन्दाखेरि सबैले मलाई उडायो नि। तर तपाईँ हेर्नुहोस्, जहिले पनि शाह वंशले पहिला सुरुमा पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ कानु र कश्यप गोत्रहरूका त्यो गोत्रका मानिसहरू मात्र दरबारसँग रिलेटेड थिए। अनि त्यो रिलेटेड हुँदाखेरि अब यहाँ के भयो भने भारद्वाज गोत्रका मानिसहरू पनि धेरै पृथ्वीनारायण शाहलाई सहयोग गरे होइन। गरेपछि उनले के गरे भने एउटा बहाना बनाए। के बनाए, अब धेरै आफ्ना दाजुभाइहरूको हत्या भयो, म गोत्र चेन्ज गर्छु भनेर यिनले भारद्वाज गोत्र लिए। भारद्वाज गोत्र लिएपछि पहिला कश्यप, अनि त्यो गोत्र भइसकेपछि चाहिँ त्यो गोत्रका पाण्डेहरू शक्तिमा आए।
यी पहिले चाहिँ कुन गोत्र हुने यिनी?
हेर्नुहोस् फेरि पाण्डेहरू नयाँ गोत्रका नयाँहरू आए। पृथ्वीनारायण शाहदेखि 7 सालसम्म आउनुहोस्, सुवर्ण मोहन शमशेरसम्म आउँदाखेरि तपाईँ के देख्नुहुन्छ भने त्यहाँ कोही पनि त्यो सम्प्रदायका जातहरूभन्दा भट्टराई, आचार्य यीभन्दा यतापट्टि छैन। तपाईँ एकचोटि हेर्नुहोस्, महेन्द्रले विश्वेश्वर प्रसाद कोइरालालाई, मातृका प्रसाद कोइराला चाहिँ इन्डियाको कारणले अब यहाँ द्वन्द्व सशस्त्र भएकोले बनाउनु पर्ने बाध्यता थियो। जब उनलाई छान्नुपर्ने अवस्था आयो, विश्वेश्वर प्रसाद कोइराला कहाँ महेन्द्र मानेकै थिएन, किनभने विश्वेश्वर प्रसाद कोइराला त्यो गोत्रभित्र पर्दैन थियो। तर उनीहरू राणैको सुवर्ण शमशेरलाई मान्न राजी भए, किनभने त्यो गोत्रभित्र पर्छन् नि त उनीहरू होइन, र सुवर्ण शमशेरलाई बनाइयो। राजाकालका 7 साल पछिका प्रधानमन्त्रीहरू पनि हेर्नुहोस् तपाईँ, उहाँदेखि जानुहोस् त, भीमसेन थापादेखि जाँदाखेरि रङ्गनाथ पौडेल एकजना छन्, ती रङ्गनाथ पौडेल पनि नाथ सम्प्रदायका भएकोले भएको हो। हेर्नुहोस् है,
यो अहिलेका पौडेलहरू होइनन्, यो अहिले
नाथ सम्प्रदायका यी पौडेल हुन सक्छन्, त्यो बेग्लै कुरा हो। त्यस पछाडि तपाईँ के बुझ्नुहोस् भने रिजालदेखि लिएर यी सबै त्यही गोत्रभित्र आउँछन्, ती तिनवटा गोत्रभित्र। रिजाललाई पनि, नगेन्द्र प्रसाद रिजाललाई पनि एकचोटि बनाएको थियो नि, हामी त लाग्छ नि विष्ट, रिजाल, थापा, पाण्डे योभन्दा बाहिरबाट र अरू जात चाहिँ यसमा छन्, अरू पनि छन् है होइन, ती छन् बस्नेतहरू होइन, भण्डारी हुन्छ। अब मान्छेले के भन्छ यहाँ, अब मोहनमोहनलाई फेरि यिनीहरूले ओके गरेको, मोहनमोहन फेरि भनेको यिनको गोत्र चाहिँ यिनीहरूको त्यो उसमा पऱ्यो, मोहनमोहन अधिकारीको, अधिकारी पनि यो गोत्रभित्र पर्छन्, कश्यप, भारद्वाज र कानु गोत्रभित्र होइन, यो गोत्रभित्र पर्छन्। र अर्को कुरा भण्डारीको उदय भएको छ नि, मदन भण्डारीको, मदन भण्डारीको उदय हुनुमा त्यो गोत्रभित्रको मान्छे भएको, उनीहरू भण्डारी मदन भण्डारीलाई फेरि प्रधानमन्त्री बनाउन राजी हुन सक्थे, किनभने उनीहरूको माइन्डसेटै के गरिएको छ भने यो गोत्रभन्दा बाहिरबाट प्रधानमन्त्री बनायो भने विनाश हुन्छ भनेको छ। र हामी के भन्छौँ भने बाहुनले राज्य खाए, बाहुनले खाए भनेर भन्छन् नि, अहिले देखाउँछन् नि यहाँ बाहुनले खाए भनेर होइन, यो सबै अर्को भ्रम। बाहुनले जहिल्यै पनि नागरिकको स्वतन्त्रताको लागि लडेको छ। 7 सालमा कसको नेतृत्वमा भयो? बाहुनहरूकै नेतृत्वमा भयो। अब तपाईँ 46-47को आन्दोलन हेर्नुपर्छ भने बाहुन गणेशमान सिंह एकजना हुनुहुन्थ्यो र अरू बाहुनै थिए। र भट्टराईलाई त्यो बेला गणेशमान सिंहलाई प्रधानमन्त्री नबनाएर गणेशमानले छोडेको भनियो नि, रङ कुरा हो। कश्यप कानु र भारद्वाज गोत्रभित्र भट्टराई पर्छन्, त्यो कारणले मिलाएरै बनाएको भट्टराईलाई। गणेशमानलाई नबन्नको लागि प्रेरित, तपाईँ त महान नेता हो भनेर गणेशमान सिंहलाई उचाली उचालिकन गणेशमानै बन्नु पर्थ्यो त्यो बेला। तर के थियो भने दरबार चाहँदैन थियो, दरबारका ज्योतिषीहरू यो चाहँदैन थिए, किनभने गोत्रको त्यही गोत्रको खोजिरहेको थियो उनले।
तर मरुतमानलाई चाहिँ किन बनायो नि पञ्चायतमा वीरेन्द्रले?
त्यो भएर कृष्णप्रसाद भट्टराई, श्रेष्ठहरू पनि कति गोत्र त्यो गोत्रभित्रका छन्।
हजुरबाबुले खाएको घिउको हात सुङसुङ भनेर चाहिँ नातिले शासन गर्ने त्यो पक्षमा म छैन भन्ने तहमा बोलेका रविन्द्र मिश्र आज तपाईँको राजालाई दाम चढाउने तहमा प्रस्तुत भए। अनि तपाईँ त्यस तब्कामा जानुहुन्न भन्ने के छ आधार?
अब यो चाहिँ अब हो यो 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 गम्भीर क्वेसन छ। तपाईँ के को लागि राजनीति गर्दै हुनुहुन्छ भन्ने कुरा आउँछ कि यसमा।
तपाईँ के को लागि गर्नुहुन्छ?
सुन्नुहोस्, यहाँ म भन्छु, तपाईँ सत्ताको लागि मात्रै राजनीति गर्दै हुनुहुन्छ भने त्यो सत्ता कहाँबाट आओस् उसलाई मतलब हुँदैन क्या, जहाँसुकैबाट आओस् उसलाई शक्तिमा पुग्नु पर्यो, चर्चामा रहनु पर्यो, होइन? अब यिनीहरूले गरेको भनेको चाहिँ त्यो सत्ताको लागि थियो। राधाकृष्ण मैनाली यता किन गएका भन्दाखेरि मन्त्री हुनलाई, होइन? अब रविन्द्र मिश्र किन जाँदैछ भन्दा यो दक्षिणपन्थी शक्तिमा राप्रपामा चाहिँ भोलि मेरो भविष्य अलिक सुरक्षित हुन्छ, राजनीतिक भविष्य, र म त्यहाँ सत्तामा मन्त्री हुन सक्छु भन्ने उनको पनि सोच छ, होइन?
ज्ञानेन्द्र शाहीहरू
यी सबै त्यसरी गएका हुन्। मेरो चाहिँ के हो भने म चाहिँ आइडियोलोजीले गाइडेड भएर चल्दैछु। सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समतावाद सबैभन्दा पहिला सबैभन्दा तलबाट विकास कार्य सुरु गर्नुपर्छ। यो देशमा प्राइभेट स्कुललाई टोटल्ली बन्द गरेर अहिले हाम्रा आरक्षणवादीहरू, दलित समुदायहरू आरक्षण जुन दिइरहेको छ त्यो आरक्षणको विरोध गर्दैछन् नि मान्छेहरू। यो देशको शिक्षालाई मात्र सुधार गरिदिनु भयो भने दलित समुदायले अनिवार्य पढाउनै पर्ने छोराछोरीलाई, र पढाउँदाखेरि त्यो सरकारले सबै खर्च बिहोर्ने मात्रै नीति ल्याइदिने हो भने त्यो सरकारले जति पैसा लागोस् त्यसको 12 क्लाससम्म चाहिँ सरकारले हेरिदिने अथवा दलित जति सबैलाई हो भने 10 वर्षमा हरेक देशको दलित समुदाय 10 कक्षा पास हुन्छ र 20 वर्षमा हरेक उच्च पदमा पुग्न सक्ने दलित बन्छ।
साँच्चै तपाईँ कति वफादार हुनुहुँदो रहेछ देशप्रति, नागरिकप्रति भन्ने परीक्षाको एउटा आधार आम दर्शकहरूलाई छोड्दै त्यो भनेको ज्ञानेन्द्र शाह राजा हुँदाखेरि स्टिभ नक्सा प्रकरण भन्ने एउटा चर्चामा चलेको थियो। त्यसमार्फत नेपालको दक्षिणी सिमानाहरूका चाहिँ कैयौँ जङ्गे पिलरहरू समेत अदल बदल गरेर नेपालको चाहिँ हजारौँ स्थानमा सीमा सारिएको तथ्य व्यापक चर्चामा आयो। त्यसै मार्फत पनि उनले सत्ताको निरन्तरताको प्रयास गरेका थिए, अन्ततः असफल भए भन्ने विषय मिडियाहरूले पछि उठाए। लोकतन्त्र आइसके पछाडि त्यसको वास्तविकता के हो भनेर खोज्नका लागि अहिलेका सभापति रामहरि खतिवडा, त्यस बेलाकी सभापति शशि श्रेष्ठ हुँदाखेरि राज्य व्यवस्था तथा सुशासन समितिमा यो विषय प्रवेश गरेको थियो। तर त्यसको वास्तविकता किन आएन, यसर्थ आएन कि भन्ने आशंका भनेको शेरबहादुर देउवा पनि ज्ञानेन्द्रको शासनको आदेश पालक भएर प्रधानमन्त्री भएका थिए, त्यसकारणको पो हो कि भन्ने पनि आशंका छ। या अन्य के छ? ज्ञानेन्द्रको कमजोरी नदेखेर पो सार्वजनिक गरिएन कि, या ज्ञानेन्द्रको कमजोरी देखाउँदाखेरि शेरबहादुर नबच्ने भए भन्ने कारणले सार्वजनिक गरिएन? यो के हो? तपाईँ अर्को भेटमा यसको वास्तविकता खोजेर सभापतिसँग चाहिँ रिपोर्ट लिएर यो जानकारी गराउनु हुनेछ भन्ने विश्वास लिँदै आजलाई बिदा चाहन्छौँ।
सर्टकटमा यी भनिदिइहालौँ।
यहाँको समय र प्रस्तुतिप्रति हामी कृतज्ञ छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।